नमस्कार, असल साथी मिडियामा म विष्णुको स्वागत छ। कार्यक्रम असल संवादमा यति बेला हामी आएका छौँ राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना प्रधान कार्यालय पोखरामा रहेका छौँ र अन्नपूर्ण संरक्षण क्षेत्र नेपालको सबैभन्दा ठुलो संरक्षित क्षेत्र हो, जहाँ संरक्षण, पर्यटन र स्थानीय विकास एकसाथ अगाडि बढाइन्छ र पछिल्लो समय संरक्षण क्षेत्रमा धेरै सकारात्मक प्रयासहरू पनि भइरहेका छन्। यसको साथसाथै यस क्षेत्रमा धेरै चुनौतीहरू पनि रहेका छन्। सफलताको साथसाथै यस क्षेत्रमा धेरै चुनौतीहरू पनि रहेका छन्, जसले संरक्षण कार्य, पर्यटकीय अनुभव र स्थानीय जीवनशैलीमा असर पारिरहेको छ। यिनै विषयवस्तुसँग कुराकानी गर्नका निम्ति आज असल संवादमा मेरो साथमा हुनुहुन्छ राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना प्रधान कार्यालयका प्रमुख डाक्टर रविन कडरिया सर हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यो अन्नपूर्ण संरक्षण क्षेत्र नेपालको गौरव हो र यसको सुरक्षा, वातावरण, संस्कृति र पर्यटनलाई दिगो व्यवस्थापन गर्नका लागि धेरै चुनौतीहरू पनि रहेका छन्, धेरै अप्ठ्यारो परिस्थिति पनि रहेका छन् र विभिन्न चुनौतीहरू देखा परेका पनि छन्। यसलाई समस्याको समाधानतर्फ लाग्नुपर्ने यति बेला देखिरहेको छ। यहाँ लामो समयसम्म यस क्षेत्रमा, यस राष्ट्रिय अन्नपूर्ण संरक्षण क्षेत्रमा चाहिँ कार्यरत हुनुहुन्छ, नजिकबाट निगालिरहनु भएको छ। यहाँलाई के लाग्छ, यहाँको अनुभव के छ?
यसो छ, खास भन्ने हो भने अब चुनौतीहरू अलि फरक टाइपका छन्, किनकि अन्नपूर्ण संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्रको रूपमा यसलाई घोषणा भएर व्यवस्थापन गरेको 31 वर्ष जति भयो। त्योभन्दा अगाडि नै 6 वर्ष राष्ट्रिय प्रकृति संरक्षण कोषले यहाँ काम गरिरहेको अवस्था चाहिँ छ, जसले गर्दा टोटलमा 37 वर्ष चाहिँ हामीले यो क्षेत्रको संरक्षणका लागि काम गरिराखेका थियौँ। र हिजोको अवस्थामा चुनौती कस्तो थियो भने आजभन्दा 37 वर्ष अगाडि तपाईँले यो अन्नपूर्ण संरक्षण क्षेत्रभित्र भएका डाँडाहरू हेर्नु भने सबै नाङ्गा भएका अवस्था थिए, किनकि समुदायलाई बढी मात्रामा काठ, दाउरा, घाँस चाहिने र समुदायहरूको निर्भरता जङ्गलमा हुने दाउराको लागि, र यो एक प्रकारले साझा सम्पत्ति थियो र कसैको अपनत्व नभएको अवस्था थियो। त्यो भएको कारणले गर्दा अन्नपूर्ण संरक्षण क्षेत्र आइसकेपछि यो चाहिँ हामी समुदायकै सम्पत्ति हो, यसलाई हामीले संरक्षण गर्नुपर्छ र उपयोग गर्नुपर्छ भन्दै अगाडि बढेको अवस्था थियो। र बिस्तारै क्रममा हेर्दै जाँदा ती नाङ्गा डाँडाहरू हरिया हुँदै आए। हिजो एक दिन चाहिँ लाग्थ्यो चाहिँ एक भारी दाउरा लिनको लागि भने त्यो चाहिँ एक बिहानमै दुई भारीहरू ल्याउन सक्ने अवस्थाहरू चाहिँ विकास हुँदै आयो। र अहिलेको अवस्थामा हेर्ने हो भने त अब वनको क्षेत्र धन्य अन्नपूर्ण संरक्षण क्षेत्रमै 2% बढी बढेको देखिन्छ, हरियाली पनि बढेको देखिन्छ। र अहिले परिवर्तन कस्तो आयो भने हिजोको जस्तो फेरि वन आवश्यकता पनि छैन, किनभने घर घरमा ग्यासहरू गएको अवस्था छ, काठको सट्टामा अरू फलामहरू प्रयोग गर्ने, गाउँमा घरहरू बनाउने दर रेट घटेको छ, किनकि हाम्रो धेरै बस्तीहरू, धेरै समुदायहरू गाउँ छोडेर सहरतिर आएको अवस्था चाहिँ छ। र अब अहिले पछिल्लो समयमा त्यो एक प्रकारको उपलब्धि पनि आयो, अब अहिलेको आवश्यकता अब फरक हुँदै आयो। र अहिले पछिल्लो समयमा चाहिँ अब यत्रो संरक्षण त भयो, अब संरक्षणबाट समुदायले प्रत्यक्ष रूपमा के पाए त भन्दा हिजो दाउरा, घाँस, काठ पाएको थियो भन्ने कुराहरू थियो। अब त्यतिले मात्रै समुदाय चित्त नबुझाउने अवस्थामा पुगेको अवस्था चाहिँ छ। अब हिजोभन्दा अब हामीले पैसाको हिसाबले, आम्दानीको हिसाबले के पायौँ, के लिन सक्यौँ त भन्ने हिसाबले समुदायले पनि प्रश्न रेज गरिराखेको अवस्था छ भने अर्कोतर्फ यो जुन 73-74 पछि राज्य पुनर्संरचना भइसकेपछि, नयाँ संविधान आइसकेपछि स्थानीय तहहरू पनि यहाँ भएको छ। र हिजोको अवस्थामा 57वटा स्थानीय ऊ बेलाको गाउँ विकास समिति थियो भने अहिले स्थानीय 15वटा गाउँपालिकाहरू चाहिँ छ यहाँ। र अहिले पछिल्लो समय अब गाउँपालिकाहरू पनि अलिकति बढी अधिकार सम्पन्न, एक प्रकारको सरकारकै हिसाबले अगाडि बढिरहेको अवस्थामा फेरि हाम्रा परिवेशहरू सबै गाउँले परिवेश छ, त्यस्तो उद्योगहरू पनि केही छैन। त्यो भएकोले अन्नपूर्ण संरक्षण क्षेत्रबाट पनि अब प्राकृतिक स्रोत, त्यसमा पनि विशेष गरी ढुङ्गा गिटी बालुवाहरूको चाहिँ राजस्व हामीलाई आउनुपर्छ, हामीले व्यवस्थापन गर्न पाउनुपर्छ भन्ने चाहिँ स्थानीय तहको त्यो विषय पनि अहिले आएको चाहिँ छ। तर अहिलेसम्म यद्यपि अन्नपूर्ण संरक्षण क्षेत्र सङ्घीय सरकार मातहत, किनकि संविधान अहिलेसम्मको अवस्थामा यो चाहिँ सङ्घीय सरकार मातहतमा छ। त्यो हिसाबले पनि अहिले चाहिँ अब अहिले हामीले होमवर्क त गरिराखेका छौँ, किनकि त्यो ढुङ्गा गिटी बालुवाको राजस्व स्थानीय तहलाई नै दिनुपर्छ र त्यही अनुसार कानुन अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले अगाडि गरेका छौँ। अब हेर्दाखेरि अब यो अर्को चाहिँ हामीले काम गरिरहेको एउटा क्षेत्र वन संरक्षणमा मैले हजुरलाई समग्र रूपमा भने, र अर्को हेर्ने हो भने अर्को हामीले काम गरिरहेको वन्यजन्तु संरक्षणको कुरो पनि हो।
ओभरअलमा वन्यजन्तु संरक्षण हेर्दा हिजोको भन्दा सङ्ख्या बढेको त देखिन्छ।
यसलाई नि कर्मशालामा आउँला सर है।
हजुर,
र वार्षिक रूपमा विदेशी पर्यटकहरू, विशेष गरी विदेशी पर्यटकहरू अन्नपूर्ण संरक्षण क्षेत्रमा कति आउँछन् वार्षिक रूपमा? यद्यपि यो वर्ष अन्नपूर्ण संरक्षण क्षेत्रमा कति पर्यटकहरू प्रवेश गरे भन्ने त्यसको तथ्याङ्क अथवा विदेशी अथवा नेपाली आन्तरिक तथा बाह्य पर्यटकहरू कति यस क्षेत्रमा चाहिँ प्रवेश गरेको देखिन्छ?
अघिकोमै मैले खास जोड्न खोजेँ पहिलो कुरो चाहिँ यो, किनभने यो हामीले सुरुवातदेखि नै यहाँ पर्यटनमै काम गरेको हो।
पर्यटन।
किनकि अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले घान्द्रुक, सिक्लेस, भुजुङ अथवा अपर मुस्ताङ अन्नपूर्ण संरक्षण क्षेत्र आइसकेपछि बल्ल पर्यटकको लागि खुला भएको, नत्र पूर्ण रूपमा निषेधित क्षेत्र थियो।
सही हो।
त्यो क्षेत्र पनि खुला भयो। अब विभिन्न ठाउँहरूमा यति प्रचार प्रसार सुविधाहरू, त्यसै गरी अब होटलहरूका व्यवस्थापन, त्यस्ता कामहरू विगत लामो समयदेखि एकाहरूले अन्नपूर्ण संरक्षण क्षेत्रले आयोजनाले गर्दै आइरहेको छ। र यसलाई तुलना गर्न हामीले के गर्न सक्छौँ भने अन्नपूर्ण संरक्षण क्षेत्र, यो अन्नपूर्ण क्षेत्र र धौलागिरी क्षेत्र सुन्दरताको हिसाबले, प्राकृतिक प्रचुरताको हिसाबले एउटै छ अलमोस्ट। तर धौलागिरीमा पर्यटक जान सकेको छैन, गएको छैन, किनभने त्यहाँ त्यो हिसाबको व्यवस्थापन हुन सकेको छैन।
हो।
र यो पनि अन्नपूर्ण संरक्षण क्षेत्रको उपलब्धिको रूपमा रहेको चाहिँ छ। हाम्रो गत आर्थिक वर्षमा 2,77,000 जति पर्यटकहरू आउनु भएको थियो, जसमा 1 लाख धन्य 10,000 जति चाहिँ थर्ड वर्ल्ड कन्ट्रीको जो ट्रेकिङ गर्न आउनुहुन्छ भने बाँकी पर्यटक चाहिँ सार्क मुलुकको विशेष गरी धार्मिक पर्यटकले हिसाबले आउनु भएको देखिन्छ। अब यो पर्यटकको सङ्ख्या कोभिड पछि यता बिस्तारै बढ्दै गइरहेको अवस्था चाहिँ छ।
बढ्दै गएछ।
तर अझै पनि चाहिँ थर्ड वर्ल्ड कन्ट्रीबाट आउने पर्यटक चाहिँ कोभिडभन्दा अगाडि सन् 2018तिर धन्नै 1,32,000को हाराहारीमा हुनुहुन्थ्यो भने अहिले हामीसित गत आर्थिक वर्षमा जम्मा 1,10,000को हाराहारीमा थर्ड वर्ल्ड कन्ट्रीको चाहिँ आउनु भएको छ।
हजुर।
अझै थर्ड वर्ल्ड कन्ट्रीकै कुरा गर्दा अझै 20,000 चाहिँ पहिलाको हिसाबले चाहिँ मिट गरेको अवस्था छैन। र अर्को अन्नपूर्ण संरक्षण क्षेत्र यो चाहिँ नेपालीहरूको लागि पनि एउटा पर्यटकीय गन्तव्य भएको चाहिँ छ। हरेक नेपालीहरू अहिले विशेष गरी युथहरू चाहिँ ट्रेकिङमा जान मन पराउनु भएको छ र अन्नपूर्ण संरक्षण क्षेत्रमा जुन क्षेत्रमा गए पनि ट्रेकिङ रुटहरू, व्यवस्थित ट्रेकिङ रुटहरू चाहिँ छन्। र धन्नै धन्नै अन्नपूर्ण संरक्षण क्षेत्रले त विदेशीको नेपालीको त्यस्तो तथ्याङ्क त राखेको छैन, तर हामीले जिल्ला स्थित पर्यटन हाम्रो प्रहरीको तथ्याङ्कको सहयोग हाम्रै कति ठाउँमा तथ्याङ्कहरू पनि राखेका छौँ। त्यसले गर्दा झन्डै 6 लाख नेपालीहरू जति चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र अवलोकन गर्नु।
नेपालमा ट्रेकिङमा आउने अधिकांश विदेशी पर्यटकहरू यस क्षेत्रमा आउने गर्दछन् र महत्त्वपूर्ण यो पर्यटकीय गन्तव्यको स्थल पनि रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र। र विशेष गरी यो मैले के जोड्न खोजेको भने विशेष गरी यो ट्रेकिङमा आउने बेलामा चाहिँ यो पर्मिटको प्रक्रिया कस्तो रहन्छ होइन, पर्मिट प्रक्रिया कस्तो रहन्छ र कतिपय पर्यटकहरू पर्मिट प्रणाली भए तापनि कतिपय पर्यटकहरू चाहिँ बिना अनुमति प्रवेश गरेको भन्ने पनि हामीले सुन्नमा आउँछ र अलिकति यो व्यवस्थापन नियम पालनमा अलिकति कमजोर हो भन्ने कुरा पनि जनगुनासोमा सुनिने गरिन्छ। यसलाई कसरी हेर्नुभएको छ?
होइन, यसमा यस्तो छ, अब अहिले हामी अनलाइनमा पनि गएका छौँ।
हजुर।
अनलाइनमा एक्याब इन्ट्री पर्मिट भनेर गुगल गरेर नै आउँछ। त्यसबाट हामीले चाहिँ अनलाइन मार्फतै अहिले हाम्रो आधा जस्तो टिकट चाहिँ अनलाइन मार्फतै जान्छ। त्यो बाहेक हाम्रो 4वटा ठाउँहरूमा टिकट काउन्टरहरू छ। टिकट काउन्टर काठमाडौँको भ्रिकुटी मण्डपमा छ, त्यसै गरी पोखरामा हाम्रो ड्याम साइडमा चाहिँ हाम्रो टुरिज्म बोर्डको भवनभित्र छ, त्यसै गरी लमजुङको सिमपानीमा छ र त्यसै गरी मुस्ताङको घाँसामा छ।
हो।
तर हामीले मुस्ताङ जाने पर्यटकहरूलाई घाँसामा बढी भिड हुने, असहज हुने भएको हिसाबले पोखरामै टिकट काटेर जानको लागि चाहिँ अनुरोध गरिरहेको अवस्था चाहिँ छ। र त्यो बाहेक हाम्रो विभिन्न 9 ठाउँहरूमा चाहिँ चेकपोस्टहरू छ। यदि कसैले चाहिँ पर्यटकहरूले टिकट नकाटिकन चाहिँ प्रवेश गर्नुभएको छ भने त्यहाँ चाहिँ उहाँले डबल दस्तुर भनेको हामीले अहिलेको चाहिँ अवस्थामा
त्यस्तो घटनाहरू छिटपुट रूपमा भएछन् कि भएन?
अलिअलि छ, नभएको होइन।
त्यस्तो छ।
अहिले त हाम्रो चेकपोस्टमा कति व्यक्तिहरूले अब जान जान भन्दा नि अब कतिले अब चाहिँ चेकपोस्ट टिकट काट्ने कहाँ के भन्ने मेसो नपाएको पनि देखिन्छ। र यदि कसैले अब जान जान त्यस्तो अहिलेसम्म जस्तो हाम्रो कुनै नाकाहरूबाट पर्यटकहरू फुत्किन सकिने छैन, त्यस्तो नाकाहरूमा हाम्रो चेकपोस्ट चाहिँ छ।
हो। हो।
अब उहाँले रेगुलर त्यो टिकट काटेर जानुभयो भने चाहिँ हजुरको 3000 काट्यो भने 3000मा टिकट काटिन्छ भ्याटसहित। तर अब त्यो उहाँले यहाँ टिकट काट्नु होइन, हाम्रो बिच बिचमा भएका चेकपोस्टहरूले चेक गर्दाखेरि उहाँसित टिकट रहन्छ भने उहाँहरूलाई 6000 डबल जरिवानासहित गरेर चाहिँ 6000मा टिकट काटेर पठाइन्छ।
6000।
अब यदि उहाँले टिकट काट्न चाहनु भएन, केही गर्नु भएन भने हामीले प्रहरीको सहयोगमा उहाँहरूलाई बाहिरै डिपोर्ट गर्नेसम्मको हिसाबले चाहिँ हामीले अनुरोध गरेर पठाइन्छ।
यो प्रवेश शुल्कमा वार्षिक कति रकम राजस्व सङ्कलन हुन्छ?
र हाम्रो झन्डै झन्डै गत आर्थिक वर्षमा 46 करोड जति चाहिँ पर्यटककोबाट इन्ट्री पर्मिटबाट चाहिँ आम्दानी भएको चाहिँ छ।
राजस्व त्यति उठ्छ। यो प्रकृति संरक्षण कोषलाई कति छुट्याउनु पर्छ यसका लागि?
यसको हाम्रो भनेको कस्तो हो भने यो सबै नेपाल सरकारले के गरेको छ भने अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन गर्दा चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र यो राष्ट्रिय प्रकृति संरक्षणको व्यवस्थापन गर्ने र त्यहाँ भएको पर्यटकको आम्दानी पनि अन्नपूर्ण संरक्षण क्षेत्रले नै लिने भन्ने चाहिँ छ।
उम्,
र यो अब अन्नपूर्ण संरक्षण क्षेत्र हामीले कलेक्सन मात्रै गर्ने हो, हाम्रो मेन त राष्ट्रिय प्रकृति संरक्षण कोषमा त्यसको पैसा जम्मा हुन्छ। र त्यसपछि राष्ट्रिय प्रकृति संरक्षण कोषको एउटा बोर्ड छ, सञ्चालक समिति, जहाँ कि ऐनले नै राष्ट्रिय प्रकृति संरक्षण कोष ऐन नियमावली छ, जसबाट संरक्षक प्रधानमन्त्रीज्यू नै सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ भने यसको अध्यक्षमा वन मन्त्रीज्यू हुनुहुन्छ। त्यसै गरी विभिन्न सचिवज्यूहरू, त्यसपछि ख्यातिप्राप्त व्यक्तित्वहरू चाहिँ बोर्डमा हुनुहुन्छ।
वनमन्त्री हो।
र हामीले वार्षिक योजना बनाउँछौँ। हामीले वार्षिक योजना कसरी बनाउँछौँ भने त्यही 57वटा हाम्रो संरक्षण क्षेत्र व्यवस्थापन समिति मार्फत, त्यसमा पनि अहिले पछिल्लो समयमा वडा अध्यक्षज्यूहरू पनि भएको हिसाबले गर्दा वडा अध्यक्षज्यूको अनिवार्य उपस्थितिमा योजना बन्छ। त्यसलाई हामी गाउँपालिकामा बसेर छलफल गर्छौँ र त्योबाट आएको बजेटलाई हामीले सबैलाई चाहिँ कम्पाइल गरेर त्यसपछि हामी राष्ट्रिय प्रकृति संरक्षण कोषमा चाहिँ हामीले बजेट प्रस्तुत गर्छौँ। र त्यो बजेट प्रस्तुत गर्दा गरिसकेपछि हाम्रो बोर्डले एप्रुभ गर्छ, त्यही बोर्डले एप्रुभ गरेको बजेटमा चाहिँ हामी चल्छौँ। र हामीले कामहरू पनि फेरि सञ्चालन चाहिँ हामीसित 7वटा इलाका कार्यालयहरू छ विभिन्न ठाउँमा, त्यो मार्फत त्यही 57वटा संरक्षण क्षेत्र व्यवस्थापन समिति मार्फत चाहिँ हामी कामहरू गर्दै आइराखेको अवस्था चाहिँ छ। जस्तो अब गत आर्थिक वर्ष झन्डै 46 करोड जति बजेट आएको थियो भने जस्तो अब यो आर्थिक वर्षको हामीले चाहिँ बजेट झन्डै 39 करोड जतिको चाहिँ हाम्रो बजेट स्वीकृत भएको चाहिँ छ।
स्वीकृत भएको छ। र विदेशी पर्यटकहरू विशेष गरी यो अन्नपूर्ण संरक्षण क्षेत्रमा चाहिँ हिमाल हेर्नको लागि, त्यसै गरी पदयात्रा गर्न, यहाँको हाम्रो संस्कृति अनुभव लिन र शान्त र स्वाभाविक जीवनशैली अनुभव गर्न आउँछन्। र पर्यटकहरूलाई विशेष गरी दिगोपन, स्वच्छता, आतिथ्य र मौलिकपन अति नै महत्त्वपूर्ण लाग्छ। र तर अहिले के भइदियो भने व्यावसायिक यो पर्यटनका कारण चाहिँ हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रहनसहन चाहिँ एकदमै व्यापारिक बनेको छ। यो मौलिकता अलिकति हराउने, मौलिकता खतरामा पर्ने सङ्केत।
यस्तो छ, अब अलिकति हाम्रो केही चुनौती चाहिँ छ।
उम्,
अब पर्यटकले गर्दा म चाहिँ यो मौलिकता हटेको भन्दिनँ, झन् संरक्षण भएको जस्तो मलाई लाग्छ। किनभने तपाईँले पर्यटकीय क्षेत्र र पर्यटकीय क्षेत्र नभएको क्षेत्र पनि कुरा गर्नुहुन्छ भने अहिले मान्छे चाहिँ कस्तो भन्दा विकास निर्माण बाटोहरू पनि सहरमा जाने, जसले गर्दा चाहिँ अब आफ्ना कला संस्कृतिहरू हराउँदै गएको, परापूर्व कालदेखि गरिआएका कामहरू सबै किनकि हराउँदै गएको छ। किनभने त्यसको चाहिँ अब बजारमा चाहिँ त्यसबाट जीविकोपार्जन चल्न नसकेको अवस्थाले गर्दा नयाँ बजारमा समुदाय गएको अवस्था चाहिँ देखिन्छ। तर चाहिँ तपाईँको चाहिँ हामीले अन्नपूर्ण संरक्षण क्षेत्रले चाहिँ जस्तो मुस्ताङका अथवा मनाङका गुम्बाहरू संरक्षण गर्नका लागि चाहिँ समुदायसित हातमाले गरेर राखेको चाहिँ अवस्था चाहिँ जीर्ण भएका गुम्बाहरू, छोर्तेनहरू त्यसको मर्मत समार गर्ने।
उम्,
त्यति मात्रै होइन, अहिले हामीले त यो सिक्लेसमा अथवा ताङजुङ जस्ता गाउँहरूमा घाटो नै लोप भइसकेको अवस्था थियो।
हो,
समुदायहरूलाई परिचालन गर्दै त्यहाँ घाटो जानेको व्यक्तिबाट फेरि घाटोको चाहिँ तालिमहरू गराउने, त्यसका चाहिँ लाग्ने सामानहरू सहयोग गर्ने, कतिपय ठाउँहरूमा म्युजियमहरूको रूपमा चाहिँ किनकि अब व्यक्तिले घरमा राख्न छोडे त्यस्ता सामानहरू भनेर जस्तो सिक्लेसमा इको म्युजियमै गुरुङ संस्कृति सम्पदाको चाहिँ म्युजियमै राखिएको छ, जहाँ पर्यटकहरू जाँदा अवलोकन पनि गर्न पाउनुहुन्छ।
उम्, हो।
त्यति मात्र होइन, अब धेरै ठाउँहरूमा हाम्रो जुन परम्परा त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ र त्यो परम्परालाई चाहिँ लोप हुनलाई कसरी बचाउने भन्दा चाहिँ त्यसलाई व्यावसायिक पनि लाने।
लोप हुन दिनु भएन। व्यवसाय।
अहिले तपाईँ घान्द्रुक जानुभयो भने हरेक नेपाली पर्यटकले गुरुङ ड्रेस लगाउनुहुन्छ, किनभने त्यहाँ गुरुङ ड्रेस लगाउँदा 200 रुपियाँ लाग्छ, त्यहाँको जसले सञ्चालन गर्नुभएको छ उहाँले पैसा पनि पाउनुभयो र हरेक खुसी पनि हुनुभयो, किनकि जहाँ पाए त्यो गुरुङ ड्रेस पनि लाउन पाइँदैन।
उम्, उम्,
त्यही माथि गुरुङ गाउँ, घान्द्रुक भनेको गुरुङ गाउँ हो, गुरुङ गाउँमै गएर गुरुङ ड्रेस लगाउँदा उहाँहरू धेरै ह्याप्पी भएको पनि देखिन्छ।
हो,
त्यो पर्यटनसित पनि जोडिएको विषय चाहिँ छ।
हो, उम्,
र अब समग्रमा अब हाम्रो नेपालको कुरा गर्नुहुन्छ भने त अब हामीले परापूर्वकालदेखि गर्दै आइरहेको परिपाटी त लगभग लगभग 100% चेन्ज भयो भन्दा पनि हुन्छ। हाम्रो खाने तरिका, बस्ने तरिका, हामीले लगाउने तरिका, हाम्रो परापूर्वकालदेखि गर्ने तरिकाहरू त सबै परिवर्तन भएको छ।
उम्,
यो बिस्तारै विकाससँगै यो भएको परिवर्तन हो। तर यसलाई पनि हामीले के गर्ने प्रयास गरेका छौँ भने व्यवसायसित, जीविकोपार्जनसित जोडेर परापूर्व भएका चिजहरूलाई पनि कन्टिन्यू गर्ने हिसाबले चाहिँ एक लागिरहेको छ।
त्यसलाई चाहिँ अस्तित्व रहिरहनका लागि होइन, हाम्रा जुन पनि जति पनि संस्कृति परम्परा रहेका छन् र पर्यटनसँग विकास गर्दै त्यसको उत्थान पनि हामीले गर्न सक्छौँ। पक्कै पनि तपाईँले राम्रै कुरा गर्नुभयो। यो हुन पनि हामीले गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ, सामुदायिकमा पनि हामी समर्पित हुनुपर्छ भन्ने कुरा रहेको छ। र अर्को कुरा चाहिँ यो वनको जैविक विविधता संरक्षण, यो वन्यजन्तु र सङ्कटमा परेका प्रजातिहरूको संरक्षण अनुसन्धान कार्य यो वैज्ञानिक ढङ्गले कसरी अगाडि बढिरहेको छ?
यस्तो छ, हामीले अहिले अब अन्नपूर्ण संरक्षण क्षेत्रमा पाइने सुनगाभाहरूको पनि तथ्याङ्क सङ्कलन गरिएको चाहिँ छ।
हो।
त्यसै गरी अहिले हामीले पछिल्लो समय विशेष गरी मुस्ताङ, मनाङमा अलिकति हिउँ चितुवा को सङ्ख्या बढेको पनि देखिएको र यसलाई हिउँ चितुवालाई अब पर्यटनसित पनि जोड्न पर्यो।
उम्,
केही नभने पर्यटकहरू 2 दिन मनाङ चाहिँ हिउँ चितुवा हेर्नको लागि बसुन्, मुस्ताङ 2 दिन हिउँ चितुवा हेर्नको लागि बसुन् भन्ने हिसाबले हामीले काम गर्न खोजिराखेका छौँ। त्यो भएकोले हामीले रेगुलर हिउँ चितुवाहरूको अनुगमन गरिराखेका छौँ। हिउँ चितुवाको सङ्ख्या कति छ, कुन एरियामा हिउँ चितुवा पाइन्छ भन्ने हिसाबले गरिराखेका छौँ भने त्यस्तै चराहरूको अभिलेखीकरण पनि भइरहेको छ, पुतलीको अभिलेखीकरण पनि भइरहेको छ। र हाम्रो अहिलेको पछिल्लो उद्देश्य कस्तो छ भने अन्नपूर्ण संरक्षण क्षेत्रमा पाइने चराको प्रजाति र चितवन राष्ट्रिय निकुञ्जमा पाइने चराको प्रजातिमा खासै फरक छैन, बराबर जस्तो छ।
हजुर। हजुर।
अन्नपूर्णमा पाइने चाहिँ स्तनधारी जनावर म्यामल्स भन्छ जसलाई, र चितवनमा पाइने म्यामल्स अलमोस्ट बराबर जस्तो छ। अझ प्रजातिको सङ्ख्या भन्नुहुन्छ भने त अन्नपूर्णमै बढी छ। बटरफ्लाईको सङ्ख्या, पुतलीको सङ्ख्या अन्नपूर्णमै बढी छ, सुनगाभाको सङ्ख्या अन्नपूर्णमै बढी छ। तर विगतदेखि नै के भयो भने अन्नपूर्ण चाहिँ ट्रेकिङको लागि मात्रै प्रचलित भयो, अनि चितवन चाहिँ के को लागि प्रचलित भन्दा वाइल्ड लाइफ सफारीको लागि मात्रै प्रचलित भयो।
वाइल्ड लाइफ हो।
तर अहिले हामीले के गर्न खोजिरहेका छौँ भने हिजो त हाम्रो 21 दिनसम्म लाग्थ्यो हाम्रो ट्रेकिङ रुटहरू, 28 दिनसम्म लाग्थ्यो ट्रेकिङ रुटहरू जानको लागि। अहिले धेरै ठाउँमा बाटाहरू बनिसक्यो, जम्मा 10 दिनमा सकियो। त्यस्तो ठाउँहरूमा उहाँहरू पर्यटकहरू त रमाउन त बस्न त चाहेको छ, तर उहाँहरूले चाहिँ कुन प्रोडक्ट, कुन टुरिज्म एक्टिभिटिजमा इन्गेज गराउन नसक्दा उहाँहरू बस्न सक्नु भएको छैन। त्यसले गर्दा हामीले घान्द्रुक, ल्वाङ, सिक्लेस, भुजुङ अथवा मनाङका मुस्ताङका गाउँहरूमा पर्यटकहरूलाई कमसेकम 1 दिन 2 दिन राखेर त्यसपछि फेरि त्यो भित्र भएको अर्को ठाउँहरूमा हाइकिङ पनि गर्दै जाने र अनि त्यस ठाउँहरूमा चराहरू, पुतलीहरू अथवा वन्यजन्तुहरूको अथवा अर्किडहरूको अवलोकन गराउने।
हो।
त्यो हिसाबले हामीले अलिकति बर्ड वाचिङ भन्छ अङ्ग्रेजीमा, यो चरा अवलोकन, त्यसै गरी अब यो एनिमल साइटिङ, वन्यजन्तु अवलोकन, पुतलीलाई चाहिँ एक्सपिडिसन भन्छ, त्यो पुतली अथवा अर्किड एक्सपिडिसन गराउन चाहिँ गराएर पर्यटकको बसाइ चाहिँ हामीले लम्ब्याउन खोजिरहेको अवस्था छ।
जस्तै अन्नपूर्ण संरक्षण क्षेत्रमा धेरै किसिमका वन सम्पदा, जैविक विविधता, त्यसै गरी विभिन्न प्रजातिका वनस्पतिहरू होइन, त्यसै गरी विभिन्न प्रजातिका चराचुरुङ्गीहरू, वन्यजन्तुहरू पनि धेरै रहेका छन् र प्राकृतिक दृष्टिले पनि धेरै महत्त्वपूर्ण रहेको छ। र विशेष गरी यो अन्नपूर्ण संरक्षण क्षेत्रको निगरानीका लागि त्यहाँ वन्यजन्तुको अवस्था कस्तो छ र त्यहाँ जनावरहरूको सङ्ख्या कस्तो छ, उहाँहरूको आहार विहार कस्तो रहेको छ भन्ने यो कुनै आधुनिक प्रविधिहरू जडान त्यस क्षेत्रमा जडान भएका छन् कि छैन, निगरानी कस्तो छ, यो बारेमा अलिकति जानकारी गराइदिनु।
यस्तो छ, अब हामीले अलिकति अन्नपूर्ण संरक्षण क्षेत्रमा हामीले ध्यान चाहिँ पर्यटन ट्रेकिङलाई अलिकति बढी दिएको, वन्यजन्तु संरक्षणलाई अलिकति कम दिएको जस्तो देखिन्छ। तर हामीले अहिले पछिल्लो समय वन्यजन्तु संरक्षणलाई पनि उत्तिकै प्राथमिकता चाहिँ दिइराखेका चाहिँ छौँ। यो क्षेत्रमा अलिकति पासो राख्ने, पासो विशेष गरी डाँफे मुनालहरूलाई पासो राखेर मार्ने त्यस्तो चाहिँ हामीले यो वर्ष त हामीले देखेनौँ। पासो त फेला पारेन तर मरेको फेला परेन। र त्यसै गरी अझै पनि छिटपुट रूपमा घरेलु बन्दुकहरू प्रयोग गरेर बेला बेलामा अब नाउर, त्यसपछि रतुवा जस्ता जनावरहरूलाई शिकार गर्ने र कहिलेकाहीँ अब चोरी सिकारी जस्तो हिमाली कालो भालु पित्तको लागि मार्ने अथवा कस्तुरी मृग चाहिँ बिणाको लागि मार्ने अथवा हिउँ चितुवा छालाको लागि मार्ने त्यस्ता घटनाहरू पनि छन्, बेला बेलामा रेकर्डहरूमा देखिएको चाहिँ छ। त्यो भएकोले हामी धेरै चनाएको छौँ र हामीले गत वर्षदेखि चाहिँ बढी मात्रामा गस्तीहरू त्यस्तो संवेदनशील क्षेत्रहरूमा हाम्रो एकाएकको कर्मचारी, कहिलेकाहीँ चाहिँ अब वन हेरालोहरू, त्यसै गरी कहिलेकाहीँ समुदाय, त्यस्तै सेन्सिटिभ एरिया छ भने नेपाल प्रहरीको सहयोगमा पुलिसहरूको समेत सहभागितामा चाहिँ गस्तीहरू गर्ने र त्यस्तो ठाउँहरूमा त्यस्तो पासोहरू देखेको छन्। त्यस्तो गत वर्ष मात्रै हामीले 136वटा पासोहरू विभिन्न ठाउँहरूबाट चाहिँ हटाएको अवस्था चाहिँ छ। बन्दुकहरू पनि 2-3 वटा नेपाल प्रहरीको सहयोगमा चाहिँ समातिएको अवस्था चाहिँ छ। त्यो भएकोले हाम्रो अलिकति बढी चनाको चाहिँ यो चाहिँ वन्यजन्तुको शिकार नहोस्, मान्छेले पासो नराखुन् भन्नेमा हामी बढी चनाको चाहिँ छौँ। त्यो हिसाबले हामीले लागिराखेका छौँ। यो हामीले किन जोड्न खोजिराखेका छौँ भने हरेक नेपालीले चाहिँ डाँफे हेर्न चाहन्छ।
हो।
तपाईँले डाँफे हेर्न चाहनुहुन्छ, म डाँफे किन हाम्रो राष्ट्रिय चरो भनेका छौँ, विद्या सानो उमेरदेखि नै हामीले पढिरहेका छौँ। र अन्नपूर्ण संरक्षण क्षेत्र यस्तो ठाउँ हो, तपाईँ पोखराबाट एक दिन हिँडेर जानुभयो भने तपाईँ मनोरम ठाउँमा पनि पुग्नुहुन्छ र डाँफे हेर्ने ठाउँमा पनि पुग्न सक्नुहुन्छ।
हो, हजुर।
त्यो भएको हिसाबले हामीले डाँफे मुनालहरू हेर्न जाउँ अन्नपूर्ण भन्ने अभियान पनि ल्याउँदैछौँ, जसले गर्दा पर्यटकको सङ्ख्या पनि बढ्छ, जसले गर्दा झन् चरा संरक्षणमा बढी टेवा पनि पुग्छ र आर्थिक जीविकोपार्जना पनि यसले टेवा पुऱ्याउँछ। र सबैभन्दा राम्रो पक्ष हरेक व्यक्तिले चाहिँ डाँफेलाई नजिकबाट साक्षात्कार गर्ने मौका पनि पाउनुहुन्छ।
हो।
त्यो हिसाबले पनि लागेका छ।
अन्नपूर्ण क्षेत्रमा चाहिँ भएका विभिन्न किसिमका अघि नै हामीले कुरा गऱ्यौँ वन सम्पदाहरू, त्यसै गरी वन्यजन्तुहरू, विभिन्न किसिमका चराचुरुङ्गीहरू पासोमा पार्ने पनि भेटियो भन्ने खालको कुरा गर्नुभयो। र यस्तो त्यो क्षेत्रलाई खलल पुर्याउने अथवा त्यस क्षेत्रलाई असर पुर्याउने र विशेष गरी यो काठ कटनीमा संलग्न भएका व्यक्तिलाई कति मुद्दा चलाइयो र कस्तो छ यो प्रक्रिया, के छ यो पनि हामीलाई भनिदिनु।
यस्तो छ, अब खासै भन्यो भने हामी कहाँ काठको त्यस्तो ठुलो समस्या छैन, किनकि मान्छेले अहिले त्यो जङ्गलबाट त काठ अहिलेसम्म हाम्रोमा जङ्गलबाट काठको कुनै समस्या छैन।
छैन।
आफ्नो प्रयोगको लागि संरक्षण क्षेत्र व्यवस्थापन समितिको निर्णय बमोजिम उपयोग गरिरहनु भएकै छ।
हो।
कहिलेकाहीँ छिटपुट रूपमा एउटा दुईवटा चाहिँ अनुमति नलिकन काठहरू काटेका रेकर्ड पनि छ।
छन्।
त्यस्तोलाई हाम्रो संरक्षण क्षेत्र व्यवस्थापन समितिले जरिवाना गरेको छ, दोहोरिएका केसहरू छैनन्। कहिलेकाहीँ अब निजीका काठहरू प्रक्रियागत हिसाबले बजारमा लान मिल्छ, त्यसको लागि हामीले छोड पुँजी दिन्छौँ। गत वर्ष मात्रै झन्डै 4 लाखभन्दा बढी क्युफिट चाहिँ बजारमा काठ गएको छ। त्यो निजीको काठ, निजी जग्गामा भएका काठहरू गएको अवस्था चाहिँ छ।
निजीको।
हामी कहाँ अलिकति बढी कानुनी कारवाहीको कुरा गर्दा अहिले कहिलेकाहीँ चाहिँ जडीबुटीहरू चाहिँ बिना अनुमति सङ्कलन र व्यापार गर्ने त्यस्तो पनि छ।
जडीबुटी।
गत वर्ष हामीले अर्किड सुनगाभा झन्डै एक जिपभन्दा बढी समातेको अवस्था थियो। उहाँलाई मुद्दा प्रक्रिया अनुसार कारवाही प्रक्रिया अगाडि बढेको चाहिँ छ। अहिले पछिल्लो समय अलिक तल्लो क्षेत्रहरूमा ढुङ्गा गिटी बालुवाहरू चाहिँ संरक्षण क्षेत्रबाट बाहिर आउने हामीले गत वर्ष 10वटा चाहिँ ट्रक ट्र्याक्टरहरूलाई चाहिँ कारवाही गरेका चाहिँ छौँ। जसमध्ये 6वटालाई चाहिँ हामीले मुद्दै चाहिँ लगाएको छ भने बाँकीलाई जरिवानाको हिसाबले कारवाही गरेको अवस्था चाहिँ छ। र अब त्यसपछि हामीसित यो वर्ष त गत वर्ष त हामीसित चोरी सिकारीको एउटा पनि केस आएन। त्योभन्दा तर चोरी सिकारीको केस आयो, यदि वन्यजन्तु मारेको केस, मासु मारेको केस, त्यस्तो केस आयो भने हामीले उहाँहरूलाई मुद्दै चलाएर कारवाही गर्छौँ। र अलिकति कारवाही जस्तो हिउजितुवा जस्तो जनावर माऱ्यो भने त 5 वर्षदेखि 15 वर्ष जेल जाने भनेर ऐनले नै लेखेको छ। त्यसै गरी 10 लाखसम्म जरिवाना पनि चाहिँ तोकिएको छ। त्यही अनुसार कानुन प्रक्रिया अनुसार कारवाही हुन्छ।
र यस क्षेत्रमा धेरै पर्यटकहरू पनि आउने गर्दछन् होइन? एकै पटक धेरै सङ्ख्यामा पर्यटकहरू अन्नपूर्ण संरक्षण क्षेत्रमा भित्रिँदाखेरि एकदमै भिडभाड हुने र विशेष गरी खाना बस्नको पनि अभाव सिर्जना भएको पनि अवस्था कहिलेकाहीँ हामीले सुन्नमा आउँछ। र विशेष गरी पर्यटनसँगै पर्यटनले गर्ने फोहोर मैलाको पनि समस्या रहेको छ। त्यसै गरी अनियन्त्रित होटल व्यवसाय सञ्चालन र त्यसै गरी ट्रेकिङ मार्गमा चाहिँ संरचनाहरू, पूर्वाधारका संरचनाहरू बनाएर चाहिँ वातावरणलाई अलिकति असर पार्ने खालका कामहरू पनि भइरहेका छन्। यसलाई कसरी निगरानी गरिरहनु भएको छ? यसको सुन्दरतालाई यथावत राख्नका लागि, प्रकृति संरक्षण कोषलाई अझै राम्रो बनाउनका लागि, यसको सुन्दरतालाई अलिकति अझै राम्रो बनाउनका लागि यहाँहरूले गरेका पहलहरू के रहेका छन्?
अब विशेष गरी अब यस्तो छ, पूर्वाधारको बारेमा गर्दा त विशेष गरी सरकारहरूले नै पूर्वाधार बनाएको अवस्था छ होइन। रोड अब कति सङ्घीय सरकारले, प्रदेश सरकारले अथवा स्थानीय तहले रोड निर्माण गरेको अवस्था छ। अलिकति केही वातावरणीय अध्ययनका कुराहरू छन्। अब सङ्घीय सरकारले बनाउने ठुला रोडहरूमा प्रदेशले बनाउने अथवा जातीय निकायले गर्नेमा त्यो पनि समस्या छैन, किनकि त्यो प्रक्रियागत ढङ्गले वातावरणीय अध्ययनका कुराहरू आउँछन् नै। अब काहीँ काहीँ स्थानीय तहले 1-2 किलोमिटर बाटोहरू बनाउँदा अब वातावरणीय अध्ययन पनि अब लामो प्रक्रिया, झन्झट बेर लाग्ने हिसाबले काहीँ काहीँ त्यो झन्झटमा के लाग्ने भन्ने हिसाबले त्यो अध्ययन नभई काहीँ काहीँ बनेका अवस्थाहरू पनि थिए। तर हामीले गत वर्षबाट स्थानीय तहहरूलाई पनि समन्वय गर्दै काहीँ छ भने बरु वातावरणीय अध्ययनमा पनि हामीले सहजीकरण गर्छौँ भन्ने हिसाबले कुराहरू भइरहेको अवस्था छ। र अहिले पछिल्लो समय हेर्ने हो भने अब नयाँ बाटो ट्र्याकहरू खोल्न पर्ने ठाउँहरू पनि छैन।
हजुर।
तर हामीले यो पछिल्लो समय किनकि अब हिजो त मनाङ मुस्ताङमा त बाटो थिएन, जसले गर्दा 28 दिन थियो, बाटो जान पनि पऱ्यो।
थिएन। पर्यो।
फेरि समुदायको हिसाबले बाटो जाँदाखेरि चाहिँ हाम्रो ट्रेकिङ रुटहरू चाहिँ हिजो 28 दिनमा झऱ्यो गएको थियो भने अहिले 10 दिनमा झरेको अवस्था पनि छ। त्यति मात्रै होइन, अहिले त्यहाँ मनाङका गाउँपालिकाहरूलाई सोध्नुभयो भने तपाईँको ठुलो समस्या के हो भने हामीलाई वैकल्पिक पर्यटकीय पदमार्ग चाहियो, हाम्रा होटेलहरू सबै विस्थापित हुनुभयो, कोही मान्छेहरू बाटोमा बसेनन्, पर्यटकहरू पनि सन्तुष्टि भएनन् त्यस्ता ठाउँमा हिँड्दा भन्ने गुनासा सल्लाहहरू चाहिँ हामीलाई आइराखेकै छ। र हामीले स्थानीय तहसँग मिलेर चाहिँ सकेसम्म चाहिँ रोडलाई छल्ने हिसाबले पर्यटकीय पदमार्गहरू बनाउने प्रयासहरू पनि भएको छ।
हो।
धेरै ठाउँहरूमा बनेको पनि छ, कति ठाउँहरूमा त्यो बनाउने अवस्था पनि छैन, किनकि दुवैपट्टि खोलाका दुवैपट्टि साइडहरूमै मोटर बाटो गएको अवस्था पनि छ। र त्यो बाहेक अर्को हामीले के चाहिँ लबी गरिराखेका छौँ भने प्रदेश सरकार अथवा यो विकास निर्माणका संस्थाहरूसित, माननीयज्यूहरूसित अथवा स्थानीय तहसित भने जहाँ बस्ती छ त्यहाँभन्दा माथि अरू क्षेत्रमा बाटो नलैजाउँ, आवश्यकता पनि छैन। काहीँ काहीँ फेरि पहुँचवाला व्यक्तिले आफ्नो एउटा स्याउ फारम भयो भने बाटो लान खोज्ने अथवा गोठ भयो भने बाटो लान खोज्ने त्यस्ता विकृतिहरू पनि देखा परेका चाहिँ छन्। त्यसलाई चाहिँ हामीले सबैको पहलमा यो चाहिँ यस्तो नगरौँ, यसले पर्यटनमा ठुलो असर पारेको छ, प्राकृतिक रूपमा राखौँ भन्ने हिसाबले गरेको छ। त्यस्तो समस्या आएको पनि छैन पूर्वाधारको हिसाबले कुरा गर्दा। र अब यो अर्को यो पर्यटकीयहरूमा अलिकति पदमार्गहरू फोहोर भयो भन्ने छ, त्यसलाई चाहिँ हामीले चाहिँ ट्र्यास फ्री फोहोर मुक्त पदमार्ग भन्ने अभियानै चलाएका चाहिँ छौँ गत वर्ष पनि र यो वर्ष पनि चलेको छ।
र यो धेरै राम्रो देखेको छ। गत वर्ष त हामीले झन्डै 32-33 मेट्रिक टन फोहोरहरू सङ्कलन गरेर त्यसलाई रिसाइकल सेन्टरमै पठाएको छौँ।
अनि फोहोर मैला व्यवस्थापन शिक्षा कमजोर भयो, यो दीर्घकालीन रूपमा चाहिँ असर गरिरह्यो भन्ने खालको गुनासो पनि रहेको छ। शिक्षा लागू नभएको र?
हामीले चाहिँ अलिकति अहिले यो गर्न खोजेको चाहिँ कस्तो भने कति ठाउँहरूमा तपाईँले कति पर्यटक मार्गहरूमा चाहिँ यो जस्तो मिनरल वाटरहरू लान ब्यान गरेको छ, किनकि त्यो बोतलले बढी फोहोर गर्यो भनेर। त्यसै गरी सिसाका बोतलका पेय पदार्थहरू पनि लानलाई चाहिँ बन्द गरेको छ, क्यानमा गएको छ। पानीको केसमा होटलहरूले सफा पानीको व्यवस्था गरेको छ, त्यसरी पनि बन्द पनि गरिएको छ। कति ठाउँहरूमा समुदाय त्यहाँका पर्यटन व्यवसायीहरूले कुन चाहिँ चिज लाँदा फोहोर कम हुन्छ भन्ने होमवर्क पनि भएको छ। र त्यो बाहेक पनि अब फोहोरै भइहाल्यो भने पनि हामीले सर्टिङ गरेर प्लास्टिक, सिसा अथवा क्यानहरूलाई चाहिँ अनि तल्लो पोखरासम्म ल्याउने व्यवस्था पनि गरेका चाहिँ छौँ। यसमा धेरै सुधार भएको छ। धेरै
त्यहीँ एकदमै राइट डिस्पोजल गर्ने व्यवस्था छ कि होइन?
राइट डिस्पोजल हामीले हिजोको अवस्थामा कस्तो थियो भने त्यसलाई जलाउने भन्ने थियो, जलाइएको थियो। अब जलाउँदा वातावरणलाई पनि प्रदूषण हुने, पर्यटकहरूलाई पनि प्रदूषण हुने, राम्रो पनि नदेखिने भएको हिसाबले अब नजलाउने, अब प्लास्टिक पनि रिसाइकल सेन्टरहरूमा पठाउने, पुनः प्रयोग गर्ने हिसाबले प्लास्टिकलाई पनि पठाइएको चाहिँ छ, सिसा क्यानलाई पनि पठाइएको छ।
नजलाउने। हजुर।
गत वर्ष मात्रै हाम्रो 35,000 किलो त 33,000 किलो त हाम्रो आयो नै। त्यति मात्र होइन, कति गाउँहरूमा सिक्ले जस्ता गाउँहरूमा आमा समूहहरूले गाउँ नै सरसफाइमा पनि लाग्नु भएको छ, त्यसलाई हामीले सहजीकरण गरेर आएको अवस्था छ। त्यसरी घान्द्रुक, लुवाङ, भुजुङहरूमा यो काम भइरहेको चाहिँ छ। त्यस्तै गरी पर्यटकीय पदमार्गहरू, धेरै पर्यटकीय पदमार्गहरू यस्तो काम भएको छ। जस्तो घरबजुङ गाउँपालिका मुस्ताङले धेरै राम्रो काम गरेको छ, जसमा हामीले पनि सहयोग गरिरहेका, साझेदारी गरिरहेका चाहिँ छौँ। प्लास्टिकलाई चाहिँ मुक्तै भनिएको छ, जसको लागि हामीले चाहिँ वैकल्पिक झोलाहरू निर्माण गर्ने। र यो वर्ष हामीले धेरै 15वटै गाउँपालिकाहरूले नै अहिले हामीलाई के अनुरोध गरिराख्नु भएको छ भने गाउँपालिकालाई फोहोर मुक्त बनाउने अभियानमा जानु पर्यो, एक एप र गाउँपालिका मिलेर भन्ने प्रस्तावहरू आएका छन्। यसमा हामीले साझेदारी हिसाबले गाउँपालिका र एक एप मिलेर यसमा हुन त फेरि अन्तिममा त तल्लो तहमा त आमा समूह, पर्यटन व्यवस्थापन समिति, टोल समूहहरू नै यसमा लाग्नुहुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रलाई फोहोर मुक्त र रिसाइकल गर्ने, पुनः प्रयोग गर्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेको अवस्था चाहिँ छ। फोहोरको व्यवस्थापनमा त्यो उल्लेखनीय सुधार पनि देखिएको छ। अहिले हामीले यसलाई हाम्रो एउटा मेजर एक्टिभिटिजकै रूपमा अगाडि चाहिँ बढाइराखेका छौँ। हामी जुनसुकै ट्रेकिङ रुटमा जाँदा पनि अहिले चाहिँ हामी जाँदा पनि फोहोरहरू टिप्दै जाने अथवा समुदायसित छलफल गर्दै जाने गरिरहेको अवस्था छ। उल्लेखनीय सुधार भएको देखिन्छ। अहिले हजुरले बुझ्दा पनि हुन्छ अरूहरूसित। र अर्को यो अब होटल व्यवस्थापनको बारेमा अब हाम्रोमा चाहिँ धन्य धन्य 1050 जति होटलहरू चाहिँ प्राइभेट जग्गामा, निजीको जग्गामा चाहिँ छ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र भने धन्नै 360वटा होटलहरू सार्वजनिक जग्गामा चाहिँ छन्। ती 360वटा होटलहरूलाई पनि हामीले व्यवस्थापन गर्ने, गाउँपालिका र एकाप मिलेर व्यवस्थापन गर्ने भनेर हामीले एउटा दिग्दर्शन बनाएर चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषमा पेश गरेका चाहिँ छौँ। त्यो आइसकेपछि हामी 360वटै होटललाई आवश्यकता पऱ्यो भने कतिलाई घट्न पनि सक्छ, मर्ज गर्ने, अनावश्यक होटलहरू बाटा बाटामा नराख्ने, मर्जहरू गर्ने, होटलका कोठाहरू तोक्ने, त्यसको चाहिँ एकरूपताहरू गराउने, पर्यटन व्यवस्थापन समितिलाई हामीले एक्टिभ गराइसकेको अवस्था छ, त्यसबाट मेनुहरू फिक्स गर्ने र त्यसले गर्दा व्यक्तिको मन परी नहोस्, पर्यटकहरूलाई सेवा होस्, त्यहाँको प्रकृतिलाई असर नपरोस् भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र उहाँहरूले राज्यलाई, स्थानीय तहलाई कर पनि तिर्ने वातावरण ल्याउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ।
विदेशी पर्यटकहरू अन्नपूर्ण संरक्षण क्षेत्रमा धेरै दुर्गम र कठिन ट्रेकिङ मार्गमा जानुहुन्छ र आफ्नो मनोरञ्जनका लागि, घुम्नका लागि त्यहाँ पुग्नुहुन्छ र त्यहाँ पुग्दाखेरि कहिलेकाहीँ चाहिँ घाइते हुने, त्यसै गरी हराउने, उच्च हिमाली रोग एकदमै बढ्दो रहेको छ। त्यो आपतकालीन उद्धार कस्तो रहेको छ र विशेष गरी पर्यटकहरूलाई त्यस क्षेत्रमा अलिकति हाई अल्टिट्युडमा जानका लागि उहाँहरूको स्वास्थ्य उपचार कस्तो छ, अलिकति बेसिक स्वास्थ्य उपचार होइन, प्राथमिक स्वास्थ्य उपचार, उहाँको सामान्य चेक जाँच, उहाँले कुनै औषधि सेवन गरिरहनु भएको छ कि अथवा कुनै त्यस्तो दीर्घकालीन रोग छ कि, त्यो कुराको बारेमा अलिकति केही जानकारी यहाँले केही गराउनु भएको छ?
हजुरले एकदम मैले राम्रो विषय र अहिले हामीले देखेको चुनौतीको विषय पनि, किनकि मानव स्वास्थ्य अथवा मानव जीवनसँगै रिलेटेड विषय भएको हिसाबले गर्दा हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्रका प्रकृतिले यस्तो ठाउँ दिएको छ कि यो पर्यटकीय सामान्य हाइकिङ मात्रै नभइकन यो साहसिक पर्यटकीय चाहिँ पदमार्गहरू यसमा भएकोले चाहिँ साहसिक ट्रेकिङ गर्ने पर्यटकहरू चाहिँ यहाँ आउनुहुन्छ। विदेशीहरूमा खासै धेरै त्यति ठुलो समस्या छैन। यहाँ आउने पर्यटकहरूले कमसेकम त्यो ठाउँको बारेमा, त्यो उचाइको बारेमा एकचोटि अध्ययन गरेर चाहिँ आउन आवश्यकता चाहिँ छ। किनभने तपाईँ त्यो थोरङलाई क्रस गर्दा 5416 मिटरमा पुग्नुहुन्छ। तपाईँ चाहिँ तिलिचो बेस क्याम्प जानुभयो भने 4915 मिटर 16 मिटर उचाइमा पुग्नुहुन्छ। त्यसै गरी 4100 मिटरभन्दा माथि त तपाईँ नर्थ एबिसीमा पुग्दा पुग्नुहुन्छ। मुक्तिनाथ पुग्दा झन्डै 3800 मिटरमा भन्दा माथि पुग्नुहुन्छ र 2800 मिटरभन्दा माथि लाग्यो भने हाई अल्टिच्युड सिकनेस लाग्न सक्छ। र हाम्रो तथ्याङ्कले वर्षेनी झन्डै 18 देखि 20 जना व्यक्तिहरू चाहिँ यो लेक लागेर हाई अल्टिच्युड सिकनेस भएर चाहिँ मर्नु भएको अवस्था चाहिँ छ। त्यो भएकोले मेरो विशेष गरी भारतीय र नेपाली पर्यटकहरूलाई के अनुरोध छ भने हामीले अलिकति पछि यो यस्ता क्षेत्रहरूमा जाँदैछौँ भने हामीले जानुभन्दा अगाडि एकचोटि आफ्नो स्वास्थ्य चेक गराएर ब्लड प्रेसर कस्तो छ, मुटुको चाल कस्तो छ, त्यसमा डक्टरको परामर्श लिएर यस्तो हाई अल्टिच्युडमा जान उपयुक्त छ कि छैन र यस्तो ठाउँमा जाँदा केही नभने इमर्जेन्सी औषधि एउटा दुईवटा ट्याब्लेट बजारमा पनि पाइन्छ, त्यसलाई चाहिँ राख्ने। र अनि अर्को हिसाबले यो क्षेत्र कस्तो हो भने हामीले अलिकति विशेष गरी नेपाली भारतीयहरूले के गरिराखेका छौँ भने हामीले ट्रेकिङको यो अन्नपूर्ण संरक्षण क्षेत्रको मजा लिएका पनि छैनौँ। किनभने हामी एकदम हतारमा जसरी गाउँघरमा भारी बोकेर हामी हिँड्छौँ त्यस्तै हामी हतारमा ट्रेकिङ रुटमा गइरहेका छौँ, जसले गर्दा हामी धन्य धन्य पोखरामा भएको 1000-1200को उचाइबाट हामी एकै दिनमा हामी मुक्तिनाथ पुगिदिन्छौँ 3800 मिटरको हाइटमा, अथवा बेसी सहर जहाँ कि 900 हाराहारीको उचाइमा भएको बेसी सहरबाट हामी एकैचोटि हामी खाङसार अथवा तिलिचो बेस क्याम्प भन्नेमा पुगिदिन्छौँ, जहाँ कि धन्नै 3800 4000 मिटरमा चाहिँ छ, जसले गर्दा लेक लाग्छ।
हो।
त्यो भएकोले पर्यटकहरू बस्दै बस्दै अलिकति बढी अल्टिच्युडमा बस्दै एक्लाइमेटाइज हुँदै त्यो क्षेत्र घुम्दै पर्यटक गर्दै टिकटक बनाउँदै फोटो खिच्दै परिवारसित साथीभाइसित रमाउँदै जानको लागि चाहिँ म अनुरोध गर्छु। त्यो भयो भने हामीलाई हाई अल्टिच्युड सिकनेस लाग्दैन। र माथिल्लो क्षेत्रमा अब खानपिनहरूमा पनि विचार पुर्याउने, आफ्नो लवाइमा लगाउने चिजहरूमा पनि अलिकति जाडोबाट बच्ने लुगाहरू लगाउने।
आपतकालीन उद्धारको लागि एकेएफले के को व्यवस्था गर्छ?
त्यो बाहेक म अलिकति हजुरलाई भन्छु मैले यो अनुरोध, किनभने यो धेरै उद्धार भनेको त गाह्रो भइसकेपछि गर्ने चिज हो होइन। त्यसबाहेक अनि हाम्रो चाहिँ माथिल्लो क्षेत्रमा जाँदा कतै टाउको दुख्यो केही भयो भने अथवा शरीर फुलियो आँखा दुख्यो रिङ्गटा लाग्यो भने तल्लो क्षेत्रमा तत्कालै चाहिँ झर्नु चाहिँ आवश्यकता पर्छ। र अब उद्धारको लागि कुरा गर्नुहुन्छ भने हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्रमा आउने पर्यटकहरूको स्वयंको दायित्व हो, त्यसको तयारी। जस्तो विदेशीहरू आफ्नो इन्सुरेन्स गरेर आउनुहुन्छ उहाँहरूले यहाँ आउँदा, किनकि तपाईँ यो त साहसिक पर्यटकीय क्षेत्रमा आउँदै हुनुहुन्छ, पोखरा जस्तो सामान्य ठाउँमा जाँदै हुनुहुन्न। त्यो भएकोले विदेशीको हकमा चाहिँ उहाँले आफ्नो इन्सुरेन्स पनि गरेर हेलिकप्टरबाट पनि धेरैको उद्धार भएको अवस्था चाहिँ छ।
हो।
अब हामीले अन्नपूर्ण संरक्षण क्षेत्रले के गरिराखेको अवस्था छ भने हाम्रो दुईवटा ठाउँहरूमा हेल्थ सेन्टर छ, मनाङको अप्पर मनाङमा, त्यसै गरी लोमन्थाङमा हेल्थ सेन्टर छ। त्यहाँ काहीँ केही गाह्रो भयो भने हाम्रो पर्यटकहरू नेपाली विदेशी जो पनि त्यो बिना शुल्क हो, त्यहाँ गएर आफ्नो चेक जाँचहरू गर्न सक्नुहुन्छ। त्यो बाहेक अहिले स्थानीय तहहरूको पनि जस्तो वडाको गाउँपालिकाको आफ्नै हेल्थ सेन्टरहरू पनि छ। जस्तो तिलिचो बेस क्याम्पमा त त्यहाँको गाउँपालिकाले सिजनल रूपमा पर्यटकीय सिजनमा त्यहाँ हेल्थ सेन्टर पनि राखेको अवस्था छ। त्यसै गरी मुक्तिनाथमा हेल्थ सेन्टर छ जिल्लाको, मुस्ताङमा पनि छ। र हामीले अहिले अन्नपूर्णको यो विशेष गरेर अन्नपूर्ण बेस क्याम्पमा जाँदा पनि लेक लाग्ने भएको हिसाबले माछापुच्छ्रे बेस क्याम्पमा चाहिँ गाउँपालिका र एक्यापको र त्यहाँको पर्यटन व्यवस्थापनको व्यवसाय समितिको साझेदारीमा चाहिँ हामीले सिजनल चाहिँ हेल्थ सेन्टर राख्न खोजेका छौँ, जहाँ चाहिँ अब पर्यटकको पिक सिजनमा त्यस्ता सुविधाहरू हुन्छ।
हो।
त्यो भएको हिसाबले गर्दा मेन चाहिँ हामी ट्रेकिङमा जान खोजिरहेका छौँ, अलिकति हामी साहसिक क्षेत्रहरूमा जान खोजिरहेका छौँ, उच्च भूभागमा जान भएकोले चाहिँ त्यो चेकअप गरेर मात्रै जानको लागि चाहिँ म अनुरोध गर्छु। र हाम्रोमा धेरै जसो अझ विशेष गरी मुक्तिनाथ चाहिँ अलिकति बढी वृद्धहरू अलिकति उमेर पुगेका व्यक्तिहरू धार्मिक आस्थाको कारणले गर्दा जाने, झन् उहाँहरू एकै दिनमा जाँदा झन् अलिक वृद्धहरूलाई बढी हाई अल्टिट्युड सिकनेस लाग्ने सम्भावना हुन्छ। त्यो भएको हिसाबले गर्दा नआत्तिकन, किनकि हामी त्यो क्षेत्रमा जाँदैछौँ भने धेरै खर्च पनि छैन। आखिरीमा तपाईँको चाहिँ 3 दिन एक दिनको ठाउँमा हामीले 3 दिन छुट्यायौँ भने तपाईँको होला 5,000 लाग्छ भने 15,000 खर्च होला, एक दिन लाग्छ 3 दिन लाग्छ, हामी त्यो क्षेत्रमा रमाउने त्यो समय छुट्याएर र त्यो स्रोत छुट्याएर मात्रै म जानको लागि चाहिँ अनुरोध गर्छु। त्यो गरेन किनकि जीवन नै सबैभन्दा ठुलो चिज हो। हुन त कतिले फेरि बुझाइ अब मुक्तिनाथ अथवा दामोदर कुण्डमा गएर अब लाई चाहिँ त्यो पवित्र क्षेत्रमा जहाँ गएर झन् देह त्याग गर्ने राम्रो हिसाबले पनि बुझ्नु हुँदो रहेछ कति ठाउँमा।
अब त्यो अब त्यति राम्रो होइन। मानवीय जीवन त फालेर हामीले धर्म गर्नुको पनि कुनै अर्थ छैन। त्यो भएकोले मेरो सबैलाई, विशेष गरी नेपाली पर्यटकहरूलाई र विशेष गरी भारतीय पर्यटकज्यूहरूलाई मेरो विनम्र अनुरोध चाहिँ अलिकति तयारीका साथ समय लिएर हतार नगरिकन प्रकृतिसित रमाएर ठाउँ ठाउँमा बस्दै जानको लागि चाहिँ म अनुरोध गर्छु। र अर्को हजुरसँग भएको एउटा विषय, यो हाम्रो धेरै अब कहिलेकाहीँ कस्तो छ भने हाम्रोमा दुईवटा सिजनमा अत्यधिक पर्यटकहरू आउनुहुन्छ।
हो।
एउटा चाहिँ अक्टोबर, नोभेम्बर, डिसेम्बर, नेपालीको चाहिँ कार्तिक सिजन पर्छ, दसैँ तिहार ताका, र अर्को चाहिँ यो नयाँ वर्ष ताका अप्रिल मे सिजन हो।
नयाँ वर्ष।
त्यस्तो बेलामा पिक आवरमा अलिकति पर्यटकहरू बढी हुँदा अलिकति सबै होटेलहरू चाहिँ प्याक चाहिँ छन्, अन्नपूर्ण बेस क्याम्पहरू जस्ता, थोरङ्गा जस्ता ठाउँहरूमा।
छ सर।
त्यस्तोहरूमा चाहिँ अलिकति पहिले नै अहिलेको फोन कम्युनिकेसनको जमाना छ, अलरेडी नै फोन गरेर जानको लागि अनुरोध गर्छु। र अलिकति त्यो क्षेत्रलाई चाहिँ अलिकति त्यो पिक आवरलाई अलिक अभोइड गर्यो भने सहजता हुन्छ जस्तो मलाई लाग्छ। तर हामीले धेरै ठाउँहरूबाट कुरा आएको छ, अलिकति पर्यटकको सङ्ख्या कन्ट्रोल गर्न पाए हुन्थ्यो कि भन्ने कुराहरू नि आएको छ। त्यो पर्यटकको सङ्ख्या कन्ट्रोल गर्न अहिलेको अवस्थामा अलिकति असहज पनि छ, किनभने फेरि होटल व्यवसायीहरू अरूहरूले फेरि एक एपले पर्यटक कन्ट्रोल गरिदियो, हाम्रोमा पर्यटक कम आयो भन्ने पनि छ। तर यो अब लङ लास्टिङमा चाहिँ यो चाहिँ सोच्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ। कुनै सिजनमा चाहिँ कोटा तोक्ने भनेको 2000 भन्दा बढीलाई पर्मिट नकाटिदिने।
र अर्को पनि सरलाई म एउटा कुरा राखिहालौँ, गुनासोको कुरा रहेको छ। हुन त अन्नपूर्ण संरक्षण क्षेत्रमा धेरै सकारात्मक कामहरू भइरहेका छन्, त्यहाँको पर्यटनदेखि लिएर सामाजिक विकासका कार्यहरू तीव्र गतिमा भइरहेका छन् र स्थानीयहरूको भनाइ के रहेको छ भने यो पर्यटन व्यवसायका लागि जस्तै होटल सञ्चालनका लागि त्यहीँको स्थानीय रैथानेले अलिकति ओझेलमा परे, बाहिरबाट आएका पर्यटन व्यवसायहरूले चाहिँ अलिकति धेरै माथि गए, हामीहरू चाहिँ तल भयौँ भन्ने खालको गुनासो पनि रहेको छ। र अर्को कुरा यसैलाई जोड्छु म, धेरै स्थानीय बासिन्दाहरूको गुनासो पनि के पनि हुने गर्दछ भने संरक्षण क्षेत्रको बजेट र सेवा योजना खालि ट्रेकिङ मार्गमा मात्रै वरिपरि मात्रै केन्द्रित रह्यो, अन्य ठाउँमा चाहिँ यसको बजेट योजना सेवा चाहिँ पाइएन भन्ने खालको पनि रहेको छ। यहाँले कसरी हेर्नु भएको छ, के यो साँच्चै कुरा हो या?
होइन, यस्तो छ, अब मेरो बुझाइमा हामीसित भएको तथ्याङ्कको आधारमा सार्वजनिक जग्गामा भएका होटलहरू त सबै स्थानीयको मात्रै छ। स्थानीय पनि परापूर्वकालदेखिले जुन समुदायले त्यो क्षेत्र चरिनु भएको थियो त्यो क्षेत्रले मात्रै होटलहरू चलाएको अवस्था चाहिँ छ। हिजो उहाँका बुवा पुर्खाहरू चाहिँ त्यहाँ गाईबस्तु चराउन जानुहुन्थ्यो भने अहिले होटलहरू राखेको अवस्था चाहिँ छ। बाहिरको होटलहरूलाई त हामीले सार्वजनिक जग्गामा बनाउन दिन्नौँ, समस्या हामीले त्यसलाई व्यवस्थापन पनि यदि काहीँ कतै छ भने त्यसलाई व्यवस्थापन पनि गर्न खोजिरहेका छौँ भने अब निजीको हिसाबमा त अब धेरै जसो हाम्रो ठाउँहरूमा स्थानीयकै छ। अब काहीँ निजीमा त बाहिरीको व्यक्ति पनि होटल राख्न सक्नुहुन्छ, त्यसमा कुनै समस्या भएन, कानुनले दिएको चिज चाहिँ छ। समग्रमा यदि अन्नपूर्णमा जानुभयो भने यहाँको समुदायको पनि कस्तो छ भने कुरो सकभर बाहिरको मान्छे नराख्ने भन्ने सोचाइ नै छ। त्यो भएको हिसाबले त्यति धेरै टाँ छैन। त जस्तो अब मनाङमा जानुभयो भने तपाईँको धेरै अब स्थानीयभन्दा बाहिरी कोही ज्वाइँ अथवा भनौँ अब त्यस्तो टाइपको व्यक्तिहरू चाहिँ बढी हुनुहुन्छ, किनकि त्यहाँको व्यक्तिहरू त मनाङमा त मनाङी नै नभएको अवस्था भइसकेको अवस्था चाहिँ छ। तर एक हाम्रो नियमावलीले के भन्छ भने जे गर्ने हो स्थानीयलाई गर्ने भन्छ, त्यो हिसाबले अगाडि बढेका चाहिँ छौँ। र अर्को बजेटको बारेमा चाहिँ समुदायका अरू विकास निर्माणका कामहरू पनि बजेट चाहिँ छ, तर अलिकति ठुलो मात्रामा वेटेज चाहिँ अब ट्रेकिङ ट्रेल भनेको ट्रेकिङ ट्रेल त पर्यटकले मात्रै हिँड्ने होइन नि, स्थानीयहरू पनि हिँड्नुहुन्छ। पर्यटनका पूर्वाधारहरू पर्यटनहरूको सुरक्षाहरूमा चाहिँ खर्च गरेको चाहिँ अवस्था चाहिँ छ। किनभने अब यो किनकि त्यही पर्यटन फेरि हामीले कसरी पनि जोड्नुपर्छ भने अन्नपूर्ण संरक्षण क्षेत्रमा त्यो पर्यटक आउनु भएको कारणले गर्दा झन्डै झन्डै सार्वजनिक निजी गरेर झन्डै 1400-1500 होटल त छन् नि, 1400-1500 होटल त स्थानीयको छ।
छ।
1400-1500 घरधुरीले त के भएको अवस्था छ भने आय आर्जन गरेको अवस्था छ होटलबाट। त्यति मात्रै होइन, हरेक होटलमा कामदारहरू जब क्रिएसन भएको छ, केही नभए 5000 जति त जब क्रिएसन भएको छ, जसमा आधा आधी जस्तो त स्थानीय नै हुनुहुन्छ। त्यति मात्रै होइन, त्यहाँको चाहिँ अब स्थानीय जस्तो दुध दही अथवा लोकल पेय पदार्थ होस् देखि लिएर तरकारी सबै त स्थानीय क्षेत्रबाट। तपाईँले यसो जानुभयो भने पर्यटकीय क्षेत्रहरूको स्थानीय मूल्य र बाहिरको स्थानीय मूल्यमा धेरै आकाश जमिन फरक छ भनेको त्यो हिसाबले पनि स्थानीय समुदायले फाइदा लिइराख्नु भएको चाहिँ छ। त्यो भएकोले पर्यटनमा प्रवर्धनमा हामीले अलिकति बढी काम गर्न सकियो भने त्यसको फाइदा अन्तिममा कसले पाउँछ त भन्दा त स्थानीय समुदायले नै पाउँछ।
स्थानीय।
त्यो हिसाबले हामीले काम गरिराखेका छौँ। त्यो बाहेक पनि अब संरक्षण किसानको रूपमा, चियाको रूपमा, सिपमूलक कार्यक्रमको रूपमा अथवा आय आर्जनको हिसाबले हामीले किसान त्यहाँको स्थानीय भनौँ न सित पनि काम गरिरहेको अवस्था छ भने त्यो बाहेक अब संरक्षण क्षेत्र व्यवस्थापन समितिहरूले पनि अब चाहिँ आफ्नै केही आम्दानीहरू शुल्कहरू लिएको आम्दानी पनि हुन्छ। त्यो झन्डै वर्षको 6 करोड जति उठ्छ 57वटै सिएमसीको संरक्षण क्षेत्र व्यवस्थापन समितिको, त्यो मार्फत नै उहाँहरूले केही कामहरू गरिरहनु भएको चाहिँ छ। र मैले तपाईँलाई एउटा मात्रै उदाहरण दिन खोजेको, यसलाई यो संरक्षणले गर्दा जस्तो मुस्ताङ मनाङबाट यो गत आर्थिक वर्षमा झन्डै झन्डै 102 किलो यार्सा गुम्बा बजारमा गयो। त्यो 102 किलो यार्सा गुम्बा सङ्कलन गर्न झन्डै झन्डै 1500 व्यक्तिहरूले चाहिँ सङ्कलन गर्नुभएको यार्सा गुम्बा थियो र त्यो 102 किलोको झन्डै झन्डै 21-22 करोड रुपियाँ त मनाङमा भित्र्यो नि। त्यो मनाङमा कसले पैसा लियो त भन्दा त्यो 1500 जनाले लिए।
भित्रियो। लियो।
त्यो 1500 जना भनेको त आखिरमा त्यहीँ मनाङका व्यक्तिहरू हुनुहुन्थ्यो।
हो।
भनेपछि यार्सा गुम्बाबाट फाइदा, वन लसुनबाट सङ्कलनबाट फाइदा लिनुभएको छ। म अर्को उदाहरण लिन्छु, यही टुसे भन्ने टुसाबाट यही हाम्रो चाहिँ माछापुच्छ्रे गाउँपालिकाको वार्ड नम्बर 2 एउटै ठाउँबाट झन्डै 9 लाख टुसा बजारमा आउँछ।
हजुर।
त्यो त स्थानीय व्यक्तिहरूले सङ्कलन गर्नुहुन्छ। एउटा टुसाको स्थानीयले पनि 4 रुपियाँ लिनु हुँदो रहेछ, भनेको जसले सङ्कलन गरेको छ 9 चौको 36 लाख रुपियाँ त एक मुठाको होइन, एउटाको बजारमा त एक मुठाको 50-60 रुपियाँ पर्छ।
एक मुठाको। एउटाको।
एक मुठाको किसानले कलेक्सन गरेकोले 4 रुपियाँ जति एउटा मुठामा त्यही 6, 7, 8वटा हुन्छ। एउटा सरको चाहिँ 4 रुपियाँ भनेपछि त 9 चौको 36 लाख रुपियाँ त स्थानीय व्यक्ति, अनि फेरि त्यहाँमाथि पनि टुसा सङ्कलन गर्न जाँदा विशेष गरी महिलाहरू अलिकति अलिकति गरिब लेभल व्यक्तिहरू जानुहुन्छ, उहाँहरूको जीवनस्तरमा ठुलो सहयोग पुऱ्याएको छ। र अहिले हामीले अन्नपूर्ण संरक्षण क्षेत्रभित्र 84 प्रकारका जडीबुटीहरूलाई चाहिँ वातावरणलाई प्रतिकूल असर नपर्ने गरी भोलिको पनि ग्रोथलाई चाहिँ सुनिश्चित हुने गरी चाहिँ हामीले व्यवस्थापन गर्न खोजिरहेका छौँ, जसले गर्दा करोडौँ रुपियाँ स्थानीयहरूले चाहिँ जडीबुटीहरूबाट सङ्कलन गर्दै हुन्छ। त्यो प्रकारको बेनिफिट पनि स्थानीयहरूले पाउनु भएको छ। र अहिले हामीले पछिल्लो समय फेरि यहाँ अल्लो त्यस्तै छ, यो अल्लोलाई पनि समुदायको सिप विकास गरेर अलि अल्लोको पनि प्रयोगहरू गर्ने भन्ने हिसाबले अगाडि बढिरहेको चाहिँ अवस्था छ।
त्यही नै अन्नपूर्ण संरक्षण क्षेत्रमा धेरै विकासका कामहरू भइरहेका छन् होइन, स्थानीय स्तरमा जीविकोपार्जनका लागि पनि धेरै सकारात्मक प्रयासहरू भइरहेका छन् र विकास सँगसँगै विनाश त जहाँ पनि भइ नै हाल्छ होइन। पर्यटनको सङ्ख्या बढेसँगै केही स्थानीयहरू र सांस्कृतिक कार्यक्रमहरू विकृति अथवा प्रभावित भए र केही लतजन्य समस्याहरू पनि बढे भन्ने खालको गुनासो पनि रहेको छ र यो लतजन्य समस्याहरूबाट धेरै ग्रस्त भएको मानिस छन् भन्ने कुरा रहेको छ कि हाम्रो विदेशी पर्यटकहरू नेपाल आउँदा नेपालीहरूलाई यो लतजन्य यो समस्याबाट छुटकारा दिनका लागि अथवा यहाँहरूले गर्ने प्रयासहरू के रहेको छ? साँच्चै के विदेशी पर्यटकहरूबाट यस्तो भएको हो र लतजन्य हिसाबबाट?
होइन, अब अन्नपूर्ण मलाई बाहिरको म धेरै अध्ययन गरेको छैन। अन्नपूर्ण संरक्षण क्षेत्रको हकमा त्यस्ता समस्याहरू देखिएका छैनन् र धेरै पर्यटकहरू यहाँ जो आउनुहुन्छ प्रकृति मैत्री पर्यटकहरू, प्रकृतिसित रमाउने, किनकि यो ग्ल्यामर गर्न अथवा अरू जुवा तास खेल्ने हिसाबले आउने पर्यटकहरू यहाँ आउनुहुन्न।
छैन।
यहाँ त पर्यटकहरू हिँडेर प्रकृतिसित इन्जोय गर्दै र यहाँको संस्कृतिसित रमाउँदै आउने पर्यटकहरू भई चाहिँ रहिरहनु भएको छ। त्यो बाहेक पर्यटनहरूलाई व्यवस्थित गर्नको लागि विभिन्न टोल टोलहरूमा पर्यटन व्यवस्थापन समितिहरू पनि बनेको अवस्था चाहिँ छ। त्यसले गर्दा अन्नपूर्ण संरक्षण क्षेत्रमा हेर्ने हो भने त जीविकोपार्जनमा पर्यटनले कायापलट गरेको अवस्था चाहिँ देखिन्छ र यसले बरु स्थानीयहरूमा खेर गइरहेका चिजहरूको प्रयोग पनि भइरहेको छ र लोप हुन लागेको संस्कृतिलाई त्यही पर्यटकहरूले फेरि इन्जोय पनि गर्ने भएको हिसाबले गर्दा जोडेर पनि अगाडि चाहिँ बढाइएको चाहिँ छ। त्यस्तो खास चुनौती पर्यटकहरूबाट अन्नपूर्ण पर्यटककै कारणले गर्दा अन्नपूर्ण संरक्षण क्षेत्रमा त्यस्तो समस्या देखिएको छैन, बरु अवसर नै बढी चाहिँ देखिएको छ।
त्यस्तो।
तर पछिल्लो समयमा रोड जस्ता विकास निर्माणका कामहरूले गर्दा पर्यटकहरूको हिँडाइ घटेको छ, किनकि जहाँ रोड जान्छ त्यहाँसम्म गाडी जाने भएको हिसाबले गर्दा बरु त्यो रोड गएका ठाउँहरूमा हिजो भएका होटलहरू विस्थापित भएको अवस्था चाहिँ छ।
र अन्नपूर्ण संरक्षण क्षेत्रको यो विकासका लागि वातावरण शिक्षा, गोष्ठी, अन्तर्क्रिया कार्यक्रमहरू बेला बेलामा यहाँले कसरी गरिरहनु भएको छ? त्यसको जैविक विविधता वनको संरक्षण गर्नका लागि दीर्घकालीन रूपमा योजनाहरू कसरी अगाडि बढाइरहनु भएको छ?
झन्डै झन्डै अन्नपूर्ण संरक्षण क्षेत्रमा संरक्षण विकासको कुरा गर्नको लागि हाम्रो सुरुमा विद्यालयबाटै चाहिँ यो संरक्षणका कुराहरू गर्नुपर्छ, जसले गर्दा भोलिको फेरि समुदाय नेतृत्व हाँक्ने वहीँ विद्यार्थी हुने भएको हिसाबले गर्दा 6, 7, 8 कक्षामा प्रकृतिको सन्देश भन्ने पढाइ हुन्छ, हरेक विद्यालयले पढाउनुहुन्छ। हरेक विद्यालयमा चाहिँ हाम्रो झन्डै 85वटा विद्यालयमा त्यो पढाइ हुन्छ, त्यसलाई एक एपले सहयोग गरेर राखेको छ। हरेक विद्यालयमा चाहिँ ग्रिन फोर्स क्लब भनेर गठन भएको छ।
र त्यसले गर्दा विद्यार्थी भाइ बहिनीहरू चाहिँ संरक्षणका गतिविधि, कोही वृक्षारोपण गर्ने, सरसफाइ गर्ने, चराहरूको अवलोकन गर्ने, क्याम्पिङहरू जाने, वक्तृत्व कलाहरू, त्यस्ता विभिन्न एक्टिभिटिजहरू भइरहेका चाहिँ छन्। र त्यो बाहेक अनि त्यसपछि आमा समूह एक एपमा झन्डै 300 भन्दा बढी आमा समूहहरू चाहिँ एक एपले नै गठन गरेका आमा समूह, जसले महिला सशक्तिकरणमा पनि ठुलो भूमिका खेलेको छ, गाउँ सरसफाइमा पनि ठुलो भूमिका खेलेको छ भने त्यसै गरी महिलाहरूको सिप विकास, आय आर्जनमा पनि काम गरिराखेको छ। त्यो महिला समूहहरू मार्फत पनि हामीले संरक्षणका गतिविधिहरू, संरक्षणका सचेतनाहरू कामहरू गरिराखेका चाहिँ छौँ। त्यसै गरी संरक्षण क्षेत्र व्यवस्थापन समिति 57वटा छ, त्यसमा 13 जनाभन्दा बढी पदाधिकारी हुन्छ, त्यो मार्फत गरिरहेका छौँ। त्यसै गरी वन व्यवस्थापन उपसमितिहरू मार्फत वनको संरक्षण गर्ने, त्यो सचेतना फैलाउने कामहरू भएको छ भने अब जस्तो हिमाली बेल्टमा चाहिँ हिउँ चितुवा संरक्षण उपसमिति, त्यसै गरी कस्तुरी मृग संरक्षण उपसमिति, ती मार्फत संरक्षणका गतिविधिहरू भइरहेका छन् भने अब फेरि जिल्ला स्थित सरकारवालाहरूसित चाहिँ अलिकति संरक्षणमा सहकार्य समन्वयको काम गर्नको लागि चाहिँ wild life crime control bureau भन्ने जिल्ला स्थित हुन्छ, त्यसमा पनि छलफलहरू, नियमित बैठकहरू बस्ने कामहरू भइरहेको छ भने हामी केही नभने वर्षको दुईचोटि गाउँपालिकासँग पनि अन्तर्क्रिया कार्यक्रमहरूको समन्वय र संरक्षणका गतिविधिहरू, संरक्षणलाई अझै अनि गैर कानुनी क्रियाकलापहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर गाउँपालिका स्तरहरूमा पनि नियमित बैठकहरू भइरहेका छन्।
हो।
त्यसका अलावा अब जस्तो आगोको बेलामा चाहिँ आगो नियन्त्रण सम्बन्धी सचेतनाका कार्यक्रमहरू, काहीँ काहीँ हामी हेरालोहरूसित चाहिँ अलिकति गोठालो कार्यक्रम भनेर हेरालोहरूसित संरक्षणका टर्च लाइटहरू दिने, संरक्षणका गतिविधिका कामहरू चाहिँ गर्दै आइरहेको चाहिँ अवस्था छ। पछिल्लो समय हामीले जलवायु परिवर्तनले पनि ठुलो असर पारेको बारेमा, जलवायु परिवर्तनको बारेमा पनि सचेतना कार्यक्रमहरू गर्ने, विद्यालयहरूमा त्यस्तै सेन्सिटाइजेसनका कार्यक्रमहरू गर्ने कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। र हामीले समग्रमा चाहिँ संरक्षणका विभिन्न तह र तब्काहरूमा त्यसै गरी अब हाम्रोमा धन्नै वर्षमा धेरै अब स्थानीय समुदायहरूले आफ्नो स्थानीय पर्वहरू मनाइराख्नु भएको अवस्था छ, युथ क्लबहरूले कार्यक्रमहरू गरिरहेको छ। त्यस्तो मार्फत पनि हामीले धन्नै यो वर्ष, यो गत आर्थिक वर्ष हामीले भन्दा 60वटा भन्दा बढी स्थानीय चाडपर्व अथवा युवा क्लबहरूले गरेका कार्यक्रमहरूलाई सहयोग गरेका छौँ। त त्यो मार्फत संरक्षणका सन्देशहरू सबै समुदायमा जाने कामहरू गरिराखेका छौँ। त्यस्तै गरी अब जस्तो हामीले वातावरण दिवस मनाउँदा नै हामी एकैचोटि 60 ठाउँमा कार्यक्रम गऱ्यौँ। त्यसरी चाहिँ 60 ठाउँका समुदायहरूमा जाने, त्यसै गरी विभिन्न यी इभेन्टहरू डे मार्फत चाहिँ संरक्षणको सचेतना चाहिँ स्थानीय समुदायहरूमा पुर्याउने हिसाबले चाहिँ काम गरिराखेको चाहिँ अवस्था छ।
र विशेष गरी अन्नपूर्ण संरक्षण क्षेत्रमा विदेशी पर्यटकहरू बढी भित्रिने गर्नुहुन्छ होइन, आन्तरिक पनि आउनुहुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने यो अन्नपूर्ण संरक्षण क्षेत्रमा चाहिँ पर्यटकहरूलाई पदमार्ग गर्दा अथवा ट्रेकिङमा लैजाँदाखेरि चाहिँ भाषाको ज्ञान अलिकति कम हुने, त्यसै गरी राम्ररी सङ्केत गरिएका मार्गहरू पनि अलिकति नहुने, अनुभवी गाइडहरू पनि नभएको कारणले गर्दा अलिकति उहाँहरूलाई भने समस्या परेको हुन्छ। जस्तै मौसम सम्बन्धी जानकारी अलिकति साङ्केतिक रूपमा, अलिकति प्रष्ट रूपमा नक्सा, त्यसै गरी मौसमको जानकारी, उहाँलाई चाहिने आधारभूत कुराहरूको आपतकालीन अवस्था अघि कुरा भइहाल्यो होइन। त्यसै गरी टेलिफोनको कुराहरू पनि कहिलेकाहीँ अब अवरोध हुनसक्छ। यो सबै व्यवस्थापन यहाँहरूले कसरी गरिरहनु भएको छ?
यस्तो छ, यसलाई व्यवस्थित गर्नको लागि हामीले विभिन्न 9 ठाउँमा चेकपोस्टहरू राखेका छौँ।
हजुर,
हाम्रा हरेक रोडहरूमा धन्नै धन्नै 3-4 घन्टा 3-4 घन्टाको रोडहरूमा होटेलहरू छन्, पर्यटन व्यवस्थापन समितिहरू छन्। ती मार्फत पनि हामीले पर्यटन अन्नपूर्ण संरक्षण क्षेत्र वास्तवमा भने काहीँ पनि असुरक्षित क्षेत्र छैन।
छैन, सही कुरा।
किन छैन भने यही छ, चेकपोस्ट छ हामीसित, त्यसै गरी हामीसित चाहिँ होटेलहरू छ। होटेलहरूलाई नै अझै व्यवस्थापन गर्नको लागि पर्यटन व्यवस्थापन समितिहरू ती होटेलहरूका ओनरहरूबाट बनाइएको छ। र फेरि अर्को त्योभन्दा पनि अझै राम्रो पक्ष, स्थानीय समुदायहरू साह्रै नै फ्रेन्डली, स्वागत, पर्यटकहरूलाई स्वागत गर्न आतुर। आफू भोको हुनुहोला तर पर्यटकलाई उहाँले खुवाउनु होला, खुवाउनुहुन्छ। आफूलाई सुत्ने ठाउँ छैन तर पर्यटकहरूलाई उहाँले सुताउनुहुन्छ। पर्यटकलाई केही गाह्रो पऱ्यो भने आफ्नै पैसै नभए पनि सेवा दिनुहुन्छ। त्यो हिसाबले चाहिँ अगाडि बढिरहेको छ। त्यसरी हामीले काम गरिराखेका छौँ। काहीँ कसो भयो भने चेकपोस्ट मार्फत पनि ती कामहरू भइरहेको छ। र हाम्रोमा अहिले बढी भन्नुहुन्छ भने त पर्यटक त विदेशी पर्यटक, के अरे नेपाली पर्यटकै बढी छ। हाम्रो रेकर्ड अब राम्रो सिस्टम नभएको एक्ज्याक्ट भन्न सक्दैन, तर 6 लाखभन्दा बढी चाहिँ हामीसित नेपाली पर्यटक जानुहुन्छ। त्यसपछि भारतीय पर्यटक हुनुहुन्छ, त्यसपछि थर्ड वर्ल्ड कन्ट्रीको पर्यटक चाहिँ हुनुहुन्छ। र अर्को कुरो चाहिँ अब अहिले अलिकति जलवायु परिवर्तनको कारणले गर्दाखेरि जस्तो अब पहिला त बर्खामा मात्रै पानी पर्छ भनेपछि बर्खामा सचेत भए हुन्थ्यो, अहिले त जुनसुकै बेलामा पानी पर्न सक्छ, तर एक दुई दिन अगाडि थाहा हुन्छ। मोबाइलबाट पनि अब एप्सहरूमा पनि हेरेर चाहिँ जाने र चेकपोस्टहरूबाट चेकपोस्टले चाहिँ अब सुरक्षित छैन है भनेपछि त्यस्तो क्षेत्रमा चाहिँ 1-2 दिन रेस्ट गरेर मात्रै जानको लागि कहीँ कहीँ होटलहरूले पनि त्यो कुराहरू भन्नुहुन्छ। त्यस्तो गर्न सकियो भने सम्भावित दुर्घटनाबाट चाहिँ बच्न सकिन्छ।
बस्न सकिन्छ।
विशेष गरी हाम्रोमा चाहिँ अब कहिलेकाहीँ बेमौसमी पानी परिदिने या बाढी आइदिने, हिउँ परिदिने अथवा हिउँको पहिरो आइदिने त्यस्ता समस्याहरू चाहिँ हुन सक्छन् र त्यसको चाहिँ हामीले जानकारी प्री जानकारी नै लिएर जान सक्यौँ भने त्यस्ता दुर्घटनाबाट हामी बच्न सक्छौँ। र हाम्रा चेकपोस्टबाट पर्यटन व्यवस्थापन समितिबाट पनि ती अलर्टहरू हामीले हरेक पर्यटकलाई, तपाईँले यदि अन्नपूर्ण बेस क्याम्पमा जानुहुन्छ भने त हाम्रो छोमरोङको चेकपोस्टले त एउटा ओरिएन्टेसन पनि गर्छ। त्यति मात्र होइन, कसैले लाउड स्पिकर बजाएर जानुभएको छ भने लाउड स्पिकर बजाएर जान पाइँदैन, किनकि अरू पर्यटनलाई त्यहाँको प्रकृतिलाई डिस्टर्ब गरेको छ, त्यसलाई हामीले त्यही चेकपोस्टमै राखिदिन्छौँ र उहाँहरू फर्केर लिएर जानुहुन्छ।
हो।
त्यस्तो चाहिँ हामीले कामहरू गरिराखेका छौँ। त्यो भएकोले मैले सबै हाम्रो जो अन्नपूर्ण घुम्न चाहनुहुन्छ उहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो अन्नपूर्ण संरक्षण क्षेत्र जुनसुकै मौसममा पनि भ्रमण गर्न सकिन्छ। तपाईँको अहिले तपाईँ जानुभयो भने हरियालीसित रमाउन सक्नुहुन्छ। तपाईँको विशेष गरी अहिले मनाङ मुस्ताङतिर जानुभयो भने त झन् बेग्लै हरियालीको रमाइलो तपाईँले लिन सक्नुहुन्छ। हिउँ पर्ने सिजनमा हिउँमा खेल्न सक्नुहुन्छ। अहिले यो बर्खा सिजनमा पनि माथिल्लो क्षेत्रका बुकीहरूमा त्यहाँका फाँट त्यो भनौँ न माथि डाँडाहरूमा फुलेका फुलहरूबाट तपाईँहरू आनन्दित हुन सक्नुहुन्छ। त्यति मात्रै होइन, कति हाम्रो तल्लो क्षेत्रमा बादल लागे तापनि माथिल्लो क्षेत्रमा त बाटो हिमाल देख्न सक्नुहुन्छ। र त्यसै गरी अब लालीगुराँसको सिजनमा लालीगुराँसका जङ्गलैभरि ट्रेकिङ रुटैभरि चाहिँ लालीगुराँस फुलेको अवस्था चाहिँ छ। अब त्यो बाहेक हामीले अब तपाईँको चाहिँ डाँफे हेर्न सक्छौँ हामी यही क्षेत्रमा, कस्तुरी मृग यही क्षेत्रमा हेर्न सक्छौँ, हिउँ चितुवा यही क्षेत्रमा हामी हेर्न सक्छौँ। त्यो हिसाबले चाहिँ हामीले पर्यटनको प्रवर्धन चाहिँ अलिकति सिजन मात्रै भन्ने छ, त्यो छैन खास वास्तवमा भन्यो भने। अब हामी अल सिजन पर्यटन भनेको बाह्रै महिना पर्यटन भन्ने हिसाबले चाहिँ अगाडि बढेका छौँ। किनभने एउटै व्यक्ति चारवटा सिजनमा जाँदा चार थरीको अनुभव लिन सक्छ। र यो हाम्रो कस्तो छ भने एकचोटि कोही पर्यटक यहाँ आउनुभयो भने एकचोटि चाहिँ तपाईँको चाहिँ अन्नपूर्ण सर्किट गर्नु होला जहाँ कि 5416 मिटर हाइटमा पुग्नुहुन्छ भने फेरि अर्को चाहिँ जानलाई अन्नपूर्ण बेस क्याम्प छ। जब त्यो सक्नुहुन्छ फेरि अर्को तपाईँको विकेन्डमा अथवा बिदामा तपाईँ चाहिँ मर्दी हिमालमा जान सक्नुहुन्छ। त्यसै गरी सिक्ले क्षेत्रको तपाईँको कोरी कपुचे क्षेत्र त्यस्तै राम्रो ठाउँ छ। भएकोले हाम्रोमा धेरै धन्य धन्य 25वटा भन्दा बढी ट्रेकिङ रुट छ र 25वटै ट्रेकिङ रुटमा जाँदा अनुभूति स्वाद फरक फरक हुने भएको हिसाबले गर्दा चाहिँ यो चाहिँ अल वेदर अल सिजन बाह्रै महिना पनि यहाँ चाहिँ पर्यटकहरू आएर चाहिँ घुमेर चाहिँ घुम्ने ठाउँ भएको हिसाबले चाहिँ म सबै पर्यटकहरूलाई अलिकति आउँदा चाहिँ केही तयारीका साथ अलिकति के के तयारी गर्नुपर्छ भन्ने अलिकति अहिले त गुगलबाट पनि सबै कुराहरू थाहा पाउन सकिन्छ, ती बुझेर आउनको लागि र मेरो विनम्र अनुरोध विशेष गरी नेपाली पर्यटकहरूलाई हतार नगरिकन उच्च भूभागमा जाँदा हतार नगरिकन बस्दै बस्दै जाने गइयो भने र हामीले खानपानमा ध्यान दियो भने त्यो हाई अल्टिच्युड सिकनेस लाग्दैन। यदि हाई अल्टिच्युड सिकनेस लागिहाल्यो भने तत्कालै तल्लो क्षेत्रमा अथवा हस्पिटल, मैले अघि नै भनिसकेँ विभिन्न ठाउँहरूमा हेल्थ सेन्टरहरू पनि छ र ती हेल्थ सेन्टरमा आउन सकियो भने कुनै समस्या हुँदैन। र हाई अल्टिच्युड सिकनेस त्यस्तो ठुलो प्रब्लम पनि होइन, तर के को कारणले प्रब्लम भएको छ भने एकै दिनमा तपाईँ मुक्तिनाथ पुग्नु हाई अल्टिच्युड सिकनेस हुन्छ, एकै दिनमा तपाईँ चाहिँ अब उहाँ तिलिचो बेस क्याम्पमा पुग्दिनु भयो, मोटरसाइकलमा चाहिँ पुग्ने अनि त्यहाँबाट हिँड्न थाल्नुभयो भने त्यो भएर बस्दै बस्दै रमाउँदै मुक्तिनाथ जाँदा केही नभए भने 4 दिनको 3 दिनको म कहिले एक दिन चाहिँ जोमसोममा बस्ने घुम्ने, अनि त्यसपछि अर्को फेरि कागबेनीमा हाम्रो फेरि पवित्र तीर्थस्थल पनि हो, त्यसो गर्दै फेरि अप्पर मुस्ताङसम्म पनि जान सकिन्छ। त्यसरी घुम्नुभयो भने अब हामीले एकै भ्रमणमा धेरै हामीले चिजहरू पनि को अवलोकन मजा पनि लिन सक्ने र आफ्नो स्वास्थ्यलाई पनि विचार गर्न सक्ने भएकोले त्यो अनुरोध गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र अन्नपूर्ण संरक्षण क्षेत्र कार्यालय चाहिँ अझ सशक्त रूपमा आउँदो दिनमा अझ सशक्त रूपमा अगाडि बढाउनका लागि यहाँहरूको पहल के रहन्छ?
अब हामीले एउटा कुरो के गरिराखेका छौँ भने अहिले पछिल्लो समयमा हामीले अलिकति बढी संरक्षणमा सहकार्य भन्दै विशेष गरी स्थानीय तह, संरक्षण क्षेत्र व्यवस्थापन समिति, पर्यटन व्यवस्थापन उपसमितिहरू, आमा समूह, टोल समूहहरूसँग मिल्दै संरक्षणको उचाइलाई अलग अगाडि जाने र त्यसै गरी पर्यटनको अलिकति बसाइ कम भएको कारणले गर्दा पर्यटन बसाइका गतिविधिहरू बढाउने, जसले गर्दा चाहिँ पर्यटकले चाहिँ 7 दिन बस्ने पर्यटक 10 दिन बसोस्, 10 दिन बस्ने बित्तिकै उसले बढी खर्च गर्छ, स्थानीयलाई पनि चाहिँ त्यसले जीविकोपार्जनमा ठुलो टेवा पुग्छ। हामी दोस्रो त्यसमा र अर्को हामीले गर्न खोजेको भनेको चाहिँ संरक्षणमा आधारित जीविकोपार्जन।
यी विभिन्न हाम्रोमा पाइने जडीबुटीहरूको चाहिँ वातावरणलाई असर अथवा त्यसको भविष्यलाई सुनिश्चितता हुने गरी सङ्कलन गर्ने र त्यसमा बजारीकरण गर्ने भन्ने हाम्रो मेन उद्देश्य यही नै छ। र अर्को मेजर विषय यहाँ भएको वातावरणीय जुन अपराध छ, विशेष गरी वन्यजन्तु चोरी सिकारी, अवैध ढुङ्गागिटी बालुवा सङ्कलन अथवा जडीबुटी सङ्कलन अथवा आगलागी जस्तालाई चाहिँ नियन्त्रण गर्ने, यसमा सबैको सहभागितामूलक ढङ्गले नै नियन्त्रण गर्ने, यी मेजर चारवटा चिजहरूलाई फोकस गर्दा चाहिँ हामी यो क्षेत्रको संरक्षण, पर्यटन र स्थानीय समुदायको जीविकोपार्जनलाई टेवा पुग्ने हिसाबले अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना अगाडि बढिरहेको छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
होइन, यो जुन तपाईँले चाहिँ यो अन्नपूर्ण संरक्षण क्षेत्रको बारेमा जुन सबै चिजहरू पर्यटन, संरक्षण, यहाँ भएको वातावरणीय अपराध सम्बन्धी, सहकार्य सम्बन्धी जुन विषयहरू ल्याउँदै हाम्रो दर्शक महानुभावहरू, विशेष गरी अन्नपूर्ण संरक्षण क्षेत्रकामा भ्रमण गर्न चाहने महानुभावहरूप्रति जुन हाम्रो अन्तर्क्रिया भयो र म सबै हाम्रो समुदायहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अन्नपूर्ण संरक्षण क्षेत्रमा भएका तिलिचो ताल अथवा थोरङला पास अथवा मुक्तिनाथ, एबिसी अथवा घोडेपानी जस्ता यहाँ मनोरम सिक्लेसको सांस्कृतिक गाउँ अथवा भुजुङका सांस्कृतिक गाउँ लगायत विभिन्न ठाउँहरू मनोरम दृश्य र अथवा समुदाय कल्चरसित रमाउने ठाउँहरू भएको हिसाबले गर्दा र पोखराबाट नजिकै पनि विकेन्ड समेत हप्ताको बिदा समेत मनाउने 2-3 दिनका ट्रेकिङ रुटहरू पनि भएको कारणले गर्दा यी क्षेत्रहरू भ्रमण गरेर यसको अनुपम बाट रमाइलो लिनको लागि, आनन्दित हुनको लागि चाहिँ म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
समय उपलब्ध गराइदिनु भयो, व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हस्, आज हामी असल संवादमा हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका पोखराका प्रमुख डाक्टर रविन कडरिया सरसँग कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। हस्त, नमस्कार।